सबैभन्दा पहिलो कुरा चाहिँ भदौ 23 गते जे भयो त्यो नेपाली समाजमा लामो समयदेखि व्याप्त रहेको आर्थिक असमानता, यहाँको राजनीतिक वातावरणले सिर्जना गरेको निरीहता र यो देशमा केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन र गर्न खोज्नेलाई पनि त्यो वातावरण छैन भन्ने एउटा मनोविज्ञानको त्यो प्रष्टीकरण थियो, त्यति बेला प्रकटीकरण भएको थियो 23 गते। त्यसमा राज्यको बर्बर दमन भयो। अब त्यसलाई तपाईँ प्राविधिक कमजोरी भन्नुहोस् अथवा राज्यले चाहेर त्यस्तो गर्यो भन्नुहोस्, तर राज्यको बर्बर दमन भयो। त्यसले सयौँ मान्छे घाइते भए, धेरै मान्छे, 30औँ 40औँ मान्छेले त्यही दिन ज्यान गुमाए। 19, 20, 23 जना त त्यही दिनको समाचारमा आयो। त्यसपछि पनि त्यो दिन घाइते भएर ज्यान जानेको सङ्ख्या लगभग 35 छ।
त्यही दिनको घाइते भएको,
त्यही दिन घाइते भएको। 24 गते बिहान दुईवटा कुरा एकसाथ भयो। एक हिस्सा अलिअलि सङ्गठित जस्तो देखिने तागत मोबिलाइज भयो, एक हिस्सा मान्छे अघिल्लो दिनको आक्रोशमा जस्तो आफू नजिकैको भवन जलिरहेको थियो, चुप लागेर बस्थे, किन भन्दा हिजो भर्खरै राज्यले गरेको दमनबाट मान्छे आक्रोशित थिए। जस्तो कि सिंहदरबार जल्यो, सिंहदरबार नजिकैको राष्ट्रिय अभिलेखालय मानिसले जगाए। त्यो भयो के भने मान्छे यति आक्रोशित थिए कि जस्तो जलाउन आउने सङ्गठित थिए होलान्, हुनपर्छ सङ्गठित जस्तो लाग्छ मलाई, तर त्यो जोगाइदिने मान्छे, त्यो आम मान्छेले जसले जोगाउन सक्थ्यो त्यो मान्छे चाहिँ चुप लागेर बस्थ्यो। त्यसो हुँदा यो त्यो दिन जे जस्ता हिंसात्मक गतिविधि भए त्यो गतिविधिमध्ये कतिपय गतिविधि तपाईँ अघिल्लो दिनको आक्रोशको परिणाम थियो, त्यसको चाहिँ फल थियो भनेर भन्न सक्नुहुन्छ। तर भाटभटेनीभित्र जिउँदै जलेर सिमबाट त्यो मान्छेको पहिचान भएको छ भने त्यो चाहिँ हामीले त्यसलाई के कसैलाई जिम्मा लगाउनु पर्छ र त्यो कोल्याटरल ड्यामेज हो पोलिटिकल भायोलेन्सको हुँदाखेरि भनेर भन्नुपर्छ। होइन भने त्यस्ता घटनाहरूको छानबिन हुनुपर्छ। यदि यो नहुने हो भने चाहिँ हामी जस्तो समाजमा छौँ त्यहाँ भएका असन्तुष्टिहरू पनि विविध छन्। ती असन्तुष्टिहरूबाट पैदा हुने दण्डहीनतालाई हामीले त्यहाँबाट राज्यलाई जोगाउन सक्दैनौँ। त्यस कारणले म चाहिँ कसरी हेर्छु भने 23 गते जुन विस्फोट देखियो त्यो लामो समयसम्म नेपाली समाजमा व्याप्त रहेको त्यो मान्छेको निस्साहटको प्रकटीकरण मात्र थियो। 24 गते जे भयो त्यो 23 गतेको परिणाम पनि थियो, त्यो केही अपराध पनि मिसिएको थियो। हामीले त्यो दुइटालाई एउटै हो भनेर जस्तो जस्टिफाई गर्नु हुँदैन एकअर्कालाई जस्तो लाग्छ। त्यसपछिको परिस्थिति कस्तो हो भने हामी कतिपय एक समयसम्म त रणहुल्लो पऱ्यौँ कि यसलाई के भन्ने भनेर, तर त्यसपछिको परिस्थितिमा हामीले जसरी लोकतन्त्र, लोकतान्त्रिक मान्यताहरूलाई जसरी केही केही ठाउँमा मिस्टेक गऱ्यौँ, त्यसले चाहिँ हामीलाई अगाडि लैजान्छ कि पछाडि लैजान्छ, अबको गतिविधि, अबको सक्रियता, अब कस्तो तागत आउँछ, कस्ता कार्यक्रमहरू लागू हुन्छन् भन्ने कुराले निर्धारण गर्छ जस्तो लाग्छ।
जस्तो भदौ 23 अगाडि अथवा 62, 63, 64 पछाडि नेपालमा एउटा खालको परिवर्तन आएको थियो यस्तै किसिमको विद्रोहबाट। यो अवधिमा भदौ 23 अगाडि अथवा लोकतन्त्र आएपछि यो पुस्ताले किन यस्तो किसिमको विद्रोह गर्नुपर्छ? तपाईँले अघि भन्नुभयो नि यो फ्रस्ट्रेसन भन्नुभयो, कस्तो के के चिजहरूमा चाहिँ यो पुस्तालाई आक्रोश छ?
हामीले गणतन्त्रको स्थापनापछि हाम्रो समाजमा राजनीतिक फेरबदलहरू थुप्रै भए, आर्थिक फेरबदलहरू पनि थुप्रै भए, तर यसबिचमा हामीमा केही गम्भीर समस्याहरू देखियो हाम्रो समाजमा। पहिलो, आर्थिक अवसरहरूबाट बहुसङ्ख्यक मानिसहरू यही थापथलोमा चाहिँ विमुख भए। जस्तो कि आर्थिक अवसर खोज्नु पर्यो भने पाइने तर दुबई जानुपर्ने, अथवा पाइने तर कतार जानुपर्ने, मलेसिया जानुपर्ने। पहिलो त्यो भयो। दोस्रो, यहाँ जति उत्पादन भइरहेको थियो अथवा जति उत्पादन नभइरहेको थियो, न उत्पादनमा वृद्धि भयो, न यहीँनिर चाहिँ जागिर सिर्जना हुने, रोजगारी सिर्जना हुने जस्ता क्रियाकलापहरू हामीले गर्न सक्यौँ एउटा समाजका रूपमा, अथवा राज्य न राज्यले नै त्यसलाई चाहिँ प्रश्रय गर्ने किसिमको काम गर्न सक्यो। तेस्रो कुरा, यहाँ जसरी बजार विस्तारित भएर आयो त्यो सँगै उपभोक्तावाद पनि आयो, तर त्यो उपभोक्तावादलाई किन्नको लागि जुन पुँजी चाहिन्छ, जुन पैसा चाहिन्छ तपाईँलाई, त्यो पैसा यहाँ सिर्जना हुने स्थिति भएन। चौथो कुरा, हामीले शिक्षामा धेरै लगानी गऱ्यौँ, स्वास्थ्यमा धेरै लगानी गऱ्यौँ, तर मूलत यो दुईवटा आधारभूत कुरामा चाहिँ हाम्रो दैनन्दिन जीवन चाहिँ एकदमै असरल्ल जस्तो देखियो कि। जस्तो कि अस्पताल गयो, तपाईँलाई टाउको दुखेको जचाउनु छ भने पनि एक दिनभरि लाग्ने। स्कुल गयो कि तपाईँ त्यो अब डेस्क बेन्च नै नभएको स्कुलमा गएर भर्ना हुनु पर्यो, यो बहुसङ्ख्यक सन्दर्भमा कुरा गर्दा, कि त तपाईँ अब हजारौँ लाखौँ खर्च गरेर स्कुलमा भर्ना हुन जानु पर्यो अथवा शैक्षिक प्रतिष्ठानहरूमा, शैक्षिक त्यो संस्थाहरूमा भर्ना हुन जानुपर्ने स्थिति भयो। यो आधारभूत आवश्यकताहरूमा पनि मान्छेलाई एकदमै ठुलो फ्रस्ट्रेसन भयो। अन्तिम कुरा, यो बिचमा ठुला ठुला भ्रष्टाचारहरू हिजो पनि हुन्थे राज्य संयन्त्रमा, अहिले पनि हुन्छन्, संसारैभरि हुन्छ। तर पछिल्लो समय भ्रष्टाचारमा देखिएको एउटा फेरबदल के हो भने भ्रष्टाचार चाहिँ विस्तारित भयो र त्यो विस्तारित थोरै मान्छेले धेरै पुँजी खानेमा विस्तारित होइन। भ्रष्टाचार चाहिँ हिजो प्रधानमन्त्री भारदारले गर्थ्यो, मन्त्रीले गर्थ्यो, सिडिओले गर्थ्यो भने अब ओडामा भएको भ्रष्टाचारमा मान्छेले देख्न थाल्यो, अब टोलमा भएको भ्रष्टाचार मान्छेले देख्न थाल्यो। हिजो पनि हुन्थ्यो भ्रष्टाचार, हिजो भारदारहरू हुँदा पनि भ्रष्टाचार हुन्थ्यो, हिजो पञ्चायतमा पनि भ्रष्टाचार हुन्थ्यो, हिजो बहुदल मात्रै हुँदाखेरि पनि भ्रष्टाचार हुन्थ्यो। अहिले अन्य देशहरू जसलाई हामीले आइडल मुलुक मान्छौँ त्यहाँ पनि भ्रष्टाचार हुन्छ। तर यो बिचमा भ्रष्टाचार कस्तो भयो भने विस्तारित भयो। त्यो विस्तारीकरणले चाहिँ के गर्यो भने तपाईँ हाम्रो मनोविज्ञानमा चाहिँ के स्थापित गर्यो भने सबै मान्छे भ्रष्टाचार गरिरहेछन्। एउटा सानो कार्यालय, वडा कार्यालयदेखि प्रधानमन्त्रीको कार्यालयसम्म चाहिँ बिचौलियाहरूको जागिर हुने भयो। यसले चाहिँ एउटा चरम निराशा, एउटा फ्रस्ट्रेसन, तपाईँले भन्नुभयो जस्तो त्यो फ्रस्ट्रेसन सिर्जना गर्यो, त्यसैको प्रकटीकरण।
जस्तो यो हरेक पुस्तालाई चाहिँ जुन समस्या आफूले भोगेको छ त्यो आफ्नै जीवनकालमा मात्रै हो कि भन्ने लाग्छ अरे। मैले जे भोगेको छु मैले मात्रै भोगेको छु जस्तो लाग्छ, तर यस्तो इतिहासमा पटक पटक भएको छ भनेर तपाईँले भन्नुभयो। अब हिजो अस्पताल थिएन, आज अस्पताल बनेको छ, हो, गाउँघरमा बाटो थिएन, बाटो पनि बनेको छ। त्यो त्यति मात्रैले पुग्दैन भनेर जुन तपाईँले यसमा स्पिड अफको कुरा गर्नुभयो, त्यसमा हामीहरूको राजनीतिको अथवा व्यवस्थाको जुन किसिमको कल्चर छ त्यो कल्चरलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, यसको भूमिका कतिको पाउनुहुन्छ?
हामी कहाँ राजनीतिक रूपमा, राजनीतिक संस्कृतिको मामलामा जस्तो पोलिटिकल पार्टीहरूले आफूभित्रको आन्तरिक लोकतन्त्रलाई बिजोग बनाए, त्यहाँभित्र राजाहरू जन्मिन थाले। त्यसले गर्दा पोलिटिकल पार्टीकै क्याडरहरूमा पनि, जस्तो हामी अहिले यो आन्दोलन पछिको एउटा एकदम विद्रूप लाग्ने मलाई मानिसहरूप्रति घृणा फैलियो कि जस्तो राजनीतिक दलको कार्यकर्ता पनि यही समाजको एउटा अवयव हो र राजनीतिक दलको निषेध चाहिँ नयाँ राजनीतिक, थप उन्नत राजनीतिक दल बनाएर गरिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो तपाईँले कुनै ग्रुपलाई, कुनै एउटा वैचारिक ओरिएन्टेसन भएको मान्छेलाई, कुनै एउटा स्वार्थहरू मात्र भएको मान्छेलाई तपाईँले तँ नआइज भनेर राज्य लाउन मिल्दैन। होइन, यो राजनीतिक संस्कारको मामलामा यो आन्तरिक लोकतन्त्र कमजोर हुनु एउटा परिणाम भयो। तर मुख्य कुरा चाहिँ हामीले यस बिचमा आर्थिक नीतिहरूमा जस्तो ओरिएन्टेसन लियौँ नि, अब नीति नै यो यो लियौँ भनेर छलफल गर्न सकिन्छ, त्यो हेर्न सकिन्छ, तर त्यसको ओरिएन्टेसन, त्यसको झुकाव कस्तो भयो भने त्यसले ठुला व्यापारीहरू जसले उत्पादनमा भन्दा बढी दलाल पुँजीमा टेवा पुर्याउँथे तिनीहरूलाई फाइदा भयो। त्यस्ता मान्छेलाई फाइदा भयो जसले मिटर ब्याजमा पैसा लाउँथ्यो। त्यस्ता मान्छेलाई फाइदा भयो जसले एउटा सुक्को रोजगारी निकाल्दैन थियो। हाम्रो आर्थिक नीतिले सारमा यस्तो गर्दै गयो। त्यसले के गर्यो, तपाईँले साना साना उद्यमशीलताहरूलाई मारिदिनु भयो। तपाईँ 5 लाखमा लगानी गर्ने एउटा अचार फ्याक्ट्री चलाइरहेको मान्छेलाई त तपाईँले त्यहाँ उद्यमशीलता गरेर बाँच्न सकिने स्थिति बनाउनु भएन। भनेको यो देख्दाखेरि राजनीतिको कुरा जस्तो देखिए पनि यो आम मान्छेको जनजीवनसँग जोडिएको कुरा हो। अब यसबिचमा राजनीतिक पार्टीहरूको अथवा राजनीतिक नेतृत्वको संस्कार कस्तो भयो भन्ने सन्दर्भमा कुरा गर्दा चाहिँ मलाई कस्तो लाग्छ भने पछिल्लो समय उहाँहरूको जीवनशैली जति अपारदर्शी भयो, त्यो अपारदर्शिताले सबै जिम्मा चाहिँ अथवा सबै दोष चाहिँ उहाँहरूले पाउनुभयो। जस्तो कि सबै दोष केपी ओलीको छैन, सबै दोष शेरबहादुर देउवाको पनि होइन, सबै दोष प्रचण्डको पनि होइन, नेतृत्वको मात्र दोष होइन। मुलुक त एउटा विधिमा चल्छ, व्यवस्थामा चल्छ, त्यो घुस खाने पनि विधि हुन्छ। जस्तो कि भिजिट भिसा काण्डमा त त्यो डिभाइड गर्ने त सफ्टवेयर नै थियो, कसले कति पाउने भन्ने कुरा एउटा सिस्टममा चल्छ होइन। त्यो सिस्टमको चाहिँ चिरफार गरिनु पर्थ्यो। तर जसले अब आन्तरिक लोकतन्त्रलाई हरितन्नम बनाएर आफूलाई जे मन लाग्यो त्यही गरिरहे, आफ्नो स्वार्थ पूर्ति गरिरहे, सत्तामा रहिरहे, तिनको त एउटा कुरा भयो। जसले त्यसको आलोचना गरिरह्यो नि, जस्तो कि म जस्ता मान्छेहरूले पनि के गर्यौँ भने हामीले नेतृत्व केपी ओली चेन्ज भएर अर्को आयो भने ठिक, अथवा प्रचण्ड चेन्ज भएर अर्को आयो ठिक भन्ने मनोविज्ञानमा हामी रह्यौँ, न कि हामीले आर्थिक कार्यक्रमहरू र हामीले लिएको नीति के हो त, राजनीतिक नीति, राजनीतिक रूपमा हामी देशलाई कता लैजान चाहन्छौँ अथवा शासकीय स्वरूपमा हामीले चाहेको फेरबदल के हो। अहिले प्रतिनिधि चयन गर्ने प्रणाली खर्चिलो भयो, यसले चाहिँ लोकतन्त्रलाई वास्तविक रूपमा उजागर गरेन, त्यसो भए यहाँभन्दा उन्नत किसिमको प्रतिनिधि चयन गर्ने प्रणाली के हो। मान्छेहरूमा आर्थिक असमानता यो तहको छ, सम्पत्ति सम्बन्धमा यो तहको खाडल छ, यो सम्पत्ति सम्बन्धलाई तपाईँले फेर्ने तपाईँको कार्यक्रम के हो। विकास, हामी विकास भनेर चाहिँ हामी युरोप अमेरिका देखिरहेका छौँ। हामीले यहाँको विकासको अवधारणा, हाम्रो यहाँको मौलिक यहाँ बहुसङ्ख्यक मानिसहरूलाई हित हुने किसिमको विकासको अवधारणा हाम्रो के हो? गगनचुम्बी भवन बनाउने हो कि अथवा हामीले बहुसङ्ख्यक मान्छेको उद्यमशीलतालाई कसरी प्रभाव पार्न सकिन्छ, सकारात्मक प्रभाव पार्न सकिन्छ भन्ने विकासको अवधारणा के हो? हामीले राज्यका रूपमा फोस्टर गर्न खोजेको संस्कृति के हो? र हामी यस्तो स्थितिमा आइपुग्यौँ कि केही समय अगाडि प्रचण्डजीले एउटा कुरा भन्नुभएको थियो कि चुरेको बालुवा नबेच्ने हो भने त त्यो बगेर उता जान्छ, त्यसपछि यहीँ बेचौँ यहीँ कमाउँ भन्नुहुन्थ्यो। पर्यावरणीय यो दोहनले संसारलाई नै नयाँ दिशामा लगिरहेको छ। त्यसले हाम्रै यहाँ हामी कहाँ भएको हिमालहरूमा प्रभाव देखिन थालिसकेको छ। अहिले यो असन्तुलित बाढी त्यो हाम्रो के अरे नियन्त्रणमै नहुने स्थितिमा छौँ। यहाँ भएको पर्यावरणीय दोहनलाई हामीले कसरी बुझ्ने हो? यस्तो आधारभूत प्रश्नहरूमा हामी घोत्लिन नसक्नु त्यो सत्ता बाहिरको राजनीतिको कमजोरी भयो, सत्ताको कमजोरी भयो, स्वार्थहरूमा केन्द्रित भएर त्यो किनबेचमा लाग्यो होला, त्यसले घुस खायो होला, त्यसले सम्पत्ति सङ्केन्द्रण गर्यो होला। सत्ता बाहिर जो थियो र जसले वैकल्पिक आवाज निकाल्न पर्थ्यो त्यो वैकल्पिक आवाजमा पनि नेतृत्व कहिले रवि लामिछाने कहिले बालेन भनेर अलमल्लिएर हामी यस्ता आधारभूत प्रश्नहरूको छलफलमा छिरेनौँ। जब समाजमा यस्ता आधारभूत प्रश्नको छलफल हुँदैन त्यसपछि समाजले के आश गर्छ भने कोही नेता आउँछ अनि उसले यी सबैको उत्तर दिइहाल्छ भन्छ। जब समाज त्यो बहसमा छिर्दैन ऊ लोकतान्त्रिक मान्यतालाई आन्तरिकीकरण गर्न सक्दैन उसले। हामी यहाँदेखि यहाँसम्म हाम्रा कमजोरीहरू यो भयो, सत्तादेखि सडकसम्म जस्तो लाग्छ।
जस्तो यो नेतृत्व तपाईँले अघि कुरा गर्नुभएको थियो, नेतृत्व र आम मान्छेको बिचको जुन खालको खाडल एउटा स्थिति बन्यो, जीवनशैलीको स्थिति पनि बन्यो। तपाईँले भन्नुभयो जस्तो केपी ओली, प्रचण्ड अथवा देउबा उनीहरू जस्तै हुने एउटा खालको भिड पोलिटिसियनहरूमा पनि देखियो र आम रूपमा त्यो कल्चर बन्यो एउटा। अब नयाँ पुस्ताले फेरि गर्न खोजेको सिर्जना पनि यसो हेर्दाखेरि फेरि त्यस्तै खालको कोही बालेन शाह हिजो जसरी केपी ओली आउँदाखेरि 72 सालको भूकम्प पछाडि सायद नाकाबन्दी पछि केपी ओलीलाई त्यसै गरी देवत्वकरण गरेर ल्याइएको थियो। फेरि यही पुस्ताले कतै न कतै बालेन शाहको खोजी गरिरहेको जस्तो पनि देखिन्छ, कतै फेरि रवि लामिछानेको पछाडि पनि खोजी गरिरहेको जस्तो देखिन्छ। एउटा व्यक्तिलाई देवत्वकरण गर्ने जुन यो अर्को पुस्ताले पनि गरिरहेछ नि, तपाईँको पुस्ताले पनि अर्को गल्ती त गर्दै छैन।
यसमा हामी सजग हुनुपर्ने सबैभन्दा पहिलो पक्ष के हो भने यो मेरो पुस्ता अथवा जेनजी अथवा उमेर समूह भन्ने चाहिँ कुरा छ, यो होमोजिनस होइन, यो एकनासका मान्छे होइनन्। पहिलो कुरा हामीले यो बुझ्नुपर्छ। यहाँ यही पुस्ताले यो चाहन्छ भन्ने एउटा मात्र आइडिया हुन मिल्दैन। तपाईँ म काठमाडौँको एउटा ठाउँमा अहिले हामी इन्टरभ्यू गरिरहेछौँ। मेरो जिन्दगीको प्रिभिलेज र म 25 वर्षको भएँ, 18 वर्षको उमेरदेखि चाहिँ विदेशमा कतारमा गएर काम गरिरहेको मसँगैको एउटा साथी, हाम्रो यथार्थ त त्यो पनि हो नि त।
एकदम एकदम।
र बहुसङ्ख्यक चाहिँ म होइन क्या यो समाजको बहुसङ्ख्यक चाहिँ त्यो मेरो साथी जो कतारमा छ। भनेपछि उसको र मेरो कुरा एउटा हुन मिल्दैन क्या। उसका र मेरा दुःख नै फरक छन्, उसका र मेरा भोगाईहरू नै फरक छन्। त्यसो भएपछि हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले आधारभूत रूपमा हामीले जसरी 62 63को जनआन्दोलनपछि राज संस्था होइन गणतन्त्र भनेर जस्तो न्यारेटिभ बनेको थियो, दुःखद कुरा हो, तर आधारभूत रूपमा त्यस्तो पोलिटिकल न्यारेटिभ बनेको छैन। यत्रो ठुलो बलिदानीबाट बनेन भनेर दुखी हुन पाइन्छ, तर नबनेको कुरालाई बनेको छ भन्न मिल्दैन, होइन। त्यस कारणले म चाहिँ के ठान्छु भने तपाईँले भने जस्तो यो पुस्ताले चाहेको कुरा होइन, यो भित्रै पनि फ्रेगमेन्टेसनहरू छ। यही मध्ये केही साथीहरूलाई अहिले नै अब चाहिँ यो मन्त्रीमण्डलको चाहिँ सहभागी बन्नुपर्छ र त्यहाँबाट चाहिँ यो देशलाई चाहिँ योगदान गर्नुपर्छ भन्ने लागेको छ। यही मध्येको केही साथीहरूलाई होइन म राजनीति गर्दिनँ, म उद्यमशीलता गर्छु, उद्यमशील काम गर्छु, त्यहाँबाट राजनीतिलाई पनि टेवा पुग्छ भन्ने लागेको छ बहुसङ्ख्यक मान्छेलाई। अथवा म आफ्नो काम गर्छु, भोट दिनु पऱ्यो भने दिन्छु भन्ने तरिकाको पनि मनोविज्ञान छ। र राजनीतिक कर्मीहरूकै बिचमा, यही पुस्ताका राजनीतिक कर्मीहरूकै बिचमा पनि म चाहिँ के देख्छु भने एक हिस्सा मान्छे हो, सानो हिस्सा जसलाई लागेको छ कि यही हो मौका, यो बेलामा राजनीतिक करियर चाहिँ बनाउनुपर्छ भन्ने लागेको छ। ती साथीहरूले यो आन्दोलन भएको भए पनि ती त्यही बाटोमा हुन्थे, नभएको भए पनि त्यही बाटोमा हुन्थे। अवसरहरू कुन मौकामा यो चौका हान्न पाइन्छ भनेर कुरेर बसेको। तर राजनीतिक कर्मीहरूकै यही पुस्तामा अर्को यस्तो हिस्सा पनि छ जसले तपाईँले जतिसुकै राम राज्यको राम नै ल्याएर राख्नुभयो भने पनि तपाईँसँग नयाँ दिशामा, मुलुकलाई नयाँ दिशामा लैजाने राजनीतिक कार्यक्रम छैन भने तपाईँ नयाँ केपी ओली हुनुहुन्छ, तपाईँ नयाँ प्रचण्ड हुनुहुन्छ। तपाईँले नयाँ तर त्यही कुरा रिक्रिएट गर्नुहुन्छ। कहिलेकाहीँ हामी भन्छौँ कि हाम्रो आन्तरिक छलफलमा कि अहिले बनिरहेका पार्टीहरू नयाँ होइनन्, ताजा हुन्, फ्रेस हुन्, उस्तै हुन्, उही हुन्, आन्तरिक चरित्र आधारभूत चरित्र उही छ तर ताजा छन्। जस्तो कि बन्दाकोपी अघिल्लो सिजनमा नि फल्यो, यो सिजनमा नि फल्यो। भनेको त्यो समूह पनि छ जसले त्यस्तो राजनीतिकर्मीहरूको सहकार्य पनि छ जसले चाहिँ यो चाहिरहेको छ कि अहिले आधारभूत प्रश्नहरूमा केन्द्रित हौँ, हामीले चाहेको शासकीय स्वरूप के हो। मलाई लाग्यो होला, मेरो एउटा पोलिटिकल ओपिनियन होला, तर मलाई जतिसुकै उन्नत कुरा लाग्छ भने पनि जबसम्म समाजमा शासकीय स्वरूपको छलफल हुँदैन र समाजमा चाहिँ स्थापित हुँदैन कि शासकीय स्वरूपमा यो मुलुकमा चाहिँ यस्तो लागू भएको रहेछ, यो कारणले त्यहाँ यो लागू भएको रहेछ, त्यस कारणले हाम्रोमा यो ठिक हुन्छ कि, अथवा समाजको अर्को हिस्साले भन्ला होइन हाम्रोमा चाहिँ फ्रान्सको जस्तो हुनुपर्छ अथवा स्विडेनको जस्तो हुनुपर्छ अथवा स्विजरल्यान्डको जस्तो हुनुपर्छ। जबसम्म बहुसङ्ख्यक राजनीति चाहिँ रवि लामिछाने ठिक कि केपी ओली ठिकबाट जबसम्म हामीलाई चाहिएको शासकीय स्वरूप चाहिँ कुन चाहिँ ठिक भन्ने छलफलमा हामीले सिफ्ट गर्न सक्दैनौँ, त्यहाँ जोसुकै गयो भने पनि हामीले पाउने राजनीतिक उपलब्धि उही हो। त्यस कारणले तपाईँले भन्नुभयो जस्तो यो गल्ती केही साथीहरूबाट हुन सक्छ, तर त्यो पुस्ताको गल्ती होइन। हिजो जुन राजनीतिक आन्दोलनबाट आयो त्यो पनि एउटा सिङ्गो पुस्ताको कुरा होइन, त्यो भित्र धारहरू थिए। त्यसो त प्रचण्डजी र कमल थापाजी एउटै पुस्ताको मान्छे हो, राजनीतिक धार त एउटै होइन। अथवा केपी ओलीजी र प्रचण्डजी एउटै पुस्ताको मान्छे हो, राजनीतिक धार त केही मानेमा भिन्न छ। अथवा शेरबहादुर देउवा र केपी ओली एउटै पुस्ताको मान्छे हो। त्यस कारणले यो पुस्ताले एउटै राजनीतिक धार बोक्छ। जस्तो त्यो चाहिँ हुँदैन। जस्तो कि अहिलेको एकता, जस्तो आन्दोलनहरूको त्यो एकताको साङ्लो बनाउने काम चाहिँ यो भ्रष्टाचार विरोधी नाराहरूमा केन्द्रित भएर यो उमेर समूह आएको हो भन्ने नारा बनाउनका लागि त्यो गरियो। त्यो एक त सक्सेसफुल पनि भयो है, तर त्यो एकताको साङ्लोले राजनीतिक निकास चाहिँ दिँदैन। त्यो हामीले बुझ्नुपर्छ कि मेरो दुःख आधारभूत रूपमा मैले भन्ने कुरा के हो भने मैले बुझ्नुपर्छ र म मेरै उमेरको मेरो जति नै जिन्दगी बाँचिसकेको एउटा कतारमा बसेर 8 वर्ष चाहिँ उसको काम गरेको चाहिँ जिन्दगी बितिसकेको मान्छेले यो बुझ्नुपर्छ कि उसको दुःख बेग्लै छ, मेरो दुःख बेग्लै छ। र हामीले हाम्रो समाजको बहुसङ्ख्यक मान्छेको दुःखका हल गर्नका लागि, बहुसङ्ख्यक मान्छेलाई को जिन्दगी चाहिँ उन्नत बनाउनका लागि सोच्ने हो। राजनीति त्यसका लागि गरिएन भने फेरि हामी केपी ओली हुन्छ, फेरि त्यही हुन्छ जस्तो लाग्छ।
जुन पुस्ताले अहिले विद्रोह गर्यो त्यो पुस्ताभन्दा अघिल्लो पुस्ता भनौँ न, 25 वर्ष 28 वर्ष कटेको पुस्ताले यो विद्यमान व्यवस्थाभित्र के गल्तीहरू गरेको थियो र तपाईँहरू अगाडि आउनु पर्यो?
त्यो फेरि पनि मैले भन्ने कुरा चाहिँ यसमा के हो भने कि राजनीतिक दलहरूमा रहेको चरम त्यो आन्तरिक लोकतन्त्रको त्यो भद्दा मजाक जस्तो जे भइरहेको थियो त्यो एउटा मेजर गल्ती हो। त्यसले के बनायो भने जस्तो राजनीतिक कर्मीकै स्वार्थहरूको आँखाबाट हेर्नुहोस् न, एउटा साथी छ जसलाई राजनीति गर्न मन लाग्यो, ऊ एमालेमा जाने भयो, तर अब उसले त्यहाँ यहाँ बसेर त केही पनि नहुने रहेछ जस्तो उसको पोलिटिकल करियरबाटै सोच्दाखेरि पनि उसले त्यहाँ नदेख्ने भयो है।
करियर भन्ने नै उसले के बुझाएको छ भन्ने कुरा भयो पहिला त।
जस्तो त्यो उसको सपना नै कस्तो भयो भने अब भोलि म ठुलो मान्छे बन्छु, त्यो सपना त्यो कसरी पासन भयो त भन्दा राजनीतिक दलहरूको संस्कारबाट पासन भयो।
सपना नै कस्तो भयो।
एउटा यहाँनिर मिस्टेक भयो। दोस्रो, हामी पछिल्लो 6-7 वर्षबाट मूलत यो केपी ओलीको उदयपछि सुरु भएको थियो जस्तो लाग्छ, हाम्रो समाज लोक रिझ्याइका लागि एकदमै भल्नरेबल समाज हो। हाम्रो समाजमा छिट्टै कोही मान्छे देवता हुन्छ र छिट्टै कोही मान्छे दानव हुन्छ। म चाहिँ के भन्ने गरेको छु भने हिजो 72 सालमा जो I'm with KP ओलीको ह्यासट्याग चलाउँथ्यो त्यही मनोविज्ञान हो जो रिक्रिएट भएर बालेन शाह जिन्दाबाद भनिरहेको छ, अथवा कुलमान घिसिङले नै हो यो मुलुकलाई चाहिँ त्यो न्यायतर्फ अथवा उज्यालोतर्फ डोराउने ऊ मात्रै हो भनेर मान्छ। भनेको यो लोक रिझ्याइको जे हावा चल्यो यसमा राजनीतिक दलहरूलाई आफूलाई फाइदा हुँदाखेरि जसरी प्रयोग मात्र गरेर यसको त्यो सही विश्लेषण गर्न सकेन, त्यसले यो निकाल्यो जस्तो लाग्छ।
त्यसलाई कसरी सोच्ने हामीले? जस्तो आम मान्छेले तपाईँले भने जस्तो कुलमान घिसिङ, बालेन शाह, केपी ओली सोच्ने भयो, त्यसको अल्टरनेटिभ हामीले कसरी सोच्ने त? जस्तो यो पुस्ताले कसरी सोच्नुपर्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने हामीले राजनीति भनेर जहिले पनि शासनका कुरा गऱ्यौँ, किन भन्दा राजनीति त्यो किन गऱ्यौँ भने त्यो नजानेर गरेका होइनौँ, किनकि राजनीति प्रत्यक्ष रूपमा शासनमा जोडिन्थ्यो। तर शासनमा जोडिँदै गर्दा राजनीतिको एक हिस्सा काम के पनि हो भने त्यसले तपाईँको जिन्दगी प्रभाव पार्ने। हामी छलफलमा यसरी केन्द्रित हुन थाल्नुपर्छ कि यो जस्तो यो सजिलो छैन, एकैचोटि हुँदैन, यो संस्कृतिको कुरा पनि हो। छलफलमा यसरी केन्द्रित हुनपर्छ कि तपाईँको जिन्दगीलाई असर गर्ने कुनै नियमबारे अथवा कुनै नीतिबारे तपाईँले छलफल गर्न थाल्नुपर्छ। मलाई राजनीतिको छु मतलब, र जब चुनाव आउँछ अथवा जस्ता जब यस्तो पोलिटिकली चार्जिङ इभेन्टहरू आउँछ त्यति बेला मात्रै यो छलफल गर्ने कुराले हामीलाई अगाडि लैजाँदैन। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने टोलहरूमा, सबैभन्दा साना इकाइहरूमा, सकिन्छ भने परिवारमा, सकिन्छ भने अब त्यो आदर्शवादी कुरा गरेर पनि भएन नि त, टोलहरूमा, चोकहरूमा जे अहिले चिया पसलमा भयो केपी ओली ठिक कि अर्को बालेन शाह ठिक भन्ने जे छलफल छ त्यो छलफलबाट हामी एकचोटि निस्किएर चिया पसलकै अगाडिबाट एउटा बाटो बनिरहेछ, यो बाटोमा त यति लाख लगानी परेछ, यो लगानी चाहिँ यति लाग्यो कि लागेन होला भन्ने छलफलमा छिर्यौँ। अथवा तपाईँलाई चाहिँ होइन म त्यस्तो चिया पसलमा गफ गर्नै बस्दिनँ, मेरो गाउँमा बाटो बनेको रहेछ, अब बोर्डमा चाहिँ लेखिएको छ 2 करोड खर्च भएको, तपाईँलाई लाग्यो कि यो 2 करोड त खर्च भएको होइन, तपाईँ आरटिआई हाल्नुहोस्, तपाईँ सूचनाको अधिकार प्रयोग गर्नुहोस् र त्यसको सूचना लिनुहोस् र सही सूचना मान्छेलाई भन्नुहोस्। तपाईँ विश्वविद्यालयमा हुनुहुन्छ, तपाईँ छलफल गर्नुहोस् कि अहिले हामीलाई चाहिएको शासकीय स्वरूप के हो, हामी कहाँ कहाँबाट सिक्न सक्छौँ। हामीले हाम्रो त राजनीतिक दल, अब यो जसले प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेछ तिनलाई प्रत्यक्ष निर्वाचित कार्यकारी बाहेक 4वटा अभ्यास के छ, कुन कुन देशमा कस्तो अभ्यास छ र जहाँ जे अभ्यास छ, जस्तो अमेरिकामा प्रेसिडेन्सियल सिस्टम छ, त्यो किन छ, हामी त बेखबर छौँ के, किनकि हामीले त्यो कल्चर बनाएनौँ कि एजेन्डाहरूमा केन्द्रित रहेर राजनीतिक छलफल गर्नुपर्छ। त्यस कारणले तपाईँले भने जस्तो हामी कहाँ सच्चिने त, हामीले कहाँनिर के फरक गर्ने त भन्दा हामीले नेतृत्वहरूबाट बाहिर निस्किएर एजेन्डाहरूमा केन्द्रित छलफल गर्न थाल्यौँ भने समय लाग्छ, तर इभेन्चुअली हामीलाई त्यसले लोकतान्त्रिक मान्यताहरू सिकाउँछ।
जेनजीको विद्रोहपछि तपाईँले भनेको जो एजेन्डातिर छलफल गर्ने भन्दा पनि एउटा समूहले बालेन शाह, अर्को समूहले कोही व्यक्ति अथवा फेरि पुरानो राज संस्था पनि ठिक हो कि भन्ने खालको भाष्य समेत निर्माण गर्न खोजिँदैछ। यो चाहिँ किन भइरहेछ?
मूलत भदौ 24 को घटनापछि हाम्रो मुलुक सङ्कटमा गयो। 23 पछि हामी धर्मर थियौँ, तर 24 को जुन विध्वंस भयो त्यो पछि हाम्रो मुलुक सङ्कटमा गयो। सङ्कटमा गएको बेलामा राज्यमा रहेका सबै शक्ति केन्द्रहरू एक त राज्यभित्र रहेका बाहिर रहेका सबै शक्ति केन्द्रहरू सलबलाउनु स्वाभाविक हो। अहिले जेनजीकै पनि त्यस कारणले जेनजीलाई एउटा होमोजिनस ग्रुप भनेर मान्नु हुँदैन भनेको। नयाँ अग्रगमनमा जानुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ, छौँ। अब राजा ल्याउनुपर्छ भन्ने साथीहरू पनि छन्। अनि म चाहिँ के देख्छु भने यस्तो एउटा पङ्क्ति समाजमा हिजो पनि थियो, यो जेनजी अगाडि पछाडिको कुरा होइन, जेनजी विद्रोह अगाडि पनि थियो, जो चाहन्थ्यो कि यो समाजको एक हिस्सा मान्छेलाई फाइदा पुग्ने गरी यो समाजलाई पछाडि धकेलौँ भन्ने चाहन्थ्यो। जस्तो कि राज संस्थाको वकालत कसले गरिरहेको थियो भने राज संस्था भएको बेला 500वटा जति परिवारलाई बक्सिस आउँथ्यो, के के आउँथ्यो होला, होइन, कुत आउँथ्यो, राम्रो चलिरहेको थियो उनीहरूलाई।
कुत आउँथ्यो,
तिनको जिन्दगी त बिजोग भइरहेछ अहिले भनेको तिनले त हिजो पाइरहेको, तिनको बिजोगै त छैन, हिजो थुपारेको सबै छ, तर पाइरहेको सेवा सुविधा त छुट्यो। त्यसले उनीहरूमा एउटा किसिमको सकेदेखि त ल्याउन पाए हुन्थ्यो भन्ने छ। दोस्रो, अब त्यो साहुहरूलाई मात्रै छ त त्यस्तो जसले भाग खाइरहेछ, जस्तो आम मान्छे पनि तपाईँले चोकमा देख्नुहुन्छ अथवा राप्रपाको सामान्य कार्यकर्ता, त्यसलाई किन त्यस्तो लागिरहेछ त भन्दा म चाहिँ के ठान्छु भने अल्पकालिक रूपमा के लाग्यो भने हिजोको ठाउँमा फर्किँदा पो बा बेटर हुन्छ कि। जस्तो कि तपाईँ कुनै एक्सिडेन्टमा पर्नुभयो, बाइकबाट लडिसक्नुभयो, लडेपछि घाउ लागेको बेलामा जब दुख्छ त्यति बेला तपाईँलाई सबैभन्दा बढी याद चाहिँ के आउँछ भने ठ्याक्क लड्नु अगाडि मैले यति चाहिँ नगरे भए हुन्थ्यो कि। त्यो तपाईँले त्यो कल्पना गरेर तपाईँ नलड्ने त हुँदैन, तपाईँलाई दुख्न छाड्ने त हुँदैन, तर त्यो दुखाइको बेलामा तपाईँ के के कल्पना गर्नुहुन्छ कि। म चाहिँ के देख्छु भने जो पिँधको मान्छेले पनि राज संस्था खोजेको छ भन्ने जे बनाइँदैछ त्यो अलिअलि मान्छे छन्, ती मान्छेले के देखा हुन् भने बा यसरी पो समाधान देखिन्छ कि, जबकि त्यो प्रमाणित भइसकेको छ कि त्यसरी समाधान आउँदैन। त्यस कारण म चाहिँ के देख्छु भने जेनजीभित्र जस्तो नन जेनजी, जस्तो मिलेनियलमा थियो, जस्तो बुमरमा थियो, त्यस्तै फ्याक्सनहरू छ।
जस्तै यो जेनेरेसन प्रविधिको जेनेरेसन हो, हिजो राज संस्थामा टेक्नोलोजी थिएन, र प्रविधिको जेनेरेसनले हिजोको त्यो भगवानको रूप खोज्ने अथवा देवत्वकरणहरू खोज्ने चाहिँ किन भएछ?
हामी प्रविधिको जेनेरेसन होइन, हामी प्रविधि हिजो पनि थियो, प्रविधि जहिले पनि हुन्छ, यहाँभन्दा उन्नत प्रविधि भोलि पनि हुन्छ। हामी सूचनाहरूको प्रवाह ठुलो स्केलमा भएको जेनेरेसन हो। हिजो पनि रेडियो प्रयोग नै हुन्थ्यो नि कम्युनिकेसनका लागि। र सामाजिक सञ्जालहरूको विस्तारपछि तपाईँले सूचनाहरूको त्यो तहको त्यो प्रवाह चाहिँ सामाजिक जस्तो वेबसाइटहरू पनि छन् नि होइन, छन्। जस्तो कि मैले समाचार हेर्नलाई मैले diyopost.com भनेर सर्च गर्ने भन्दा पनि मलाई चाहिँ दियो पोस्टको फेसबुक प्रोफाइलमा गएर कुन कुन चाहिँ सेयर भएको छ भनेर हेर्छु मैले। भनेको सामाजिक सञ्जालमा सङ्केन्द्रण हुने सूचनाहरूले हाम्रो मनोविज्ञान निर्धारण गरिरहेको छ होइन। म चाहिँ के देख्छु भने तपाईँले भने जस्तो यो पुस्ता मात्र होइन, अहिलेको समयमा सामाजिक सञ्जाल प्रयोग गरिरहेको सबै मानिस, त्यो यही पुस्ताको मान्छे मात्र होइन, अगाडिको पुस्ता पनि जसले प्रयोग गरिरहेको छ त्यो पनि प्रभावित भएको छ। र सामाजिक सञ्जालको एल्गोरिदम कसरी काम गर्छ भन्ने तपाईँ हामीलाई थाहा छैन। त्यसपछि त्यसले के मद्दत गरिरहेको छ भने तपाईँलाई र मलाई उस्तै समस्याग्रस्त सोच्ने बनाउन मन छ कसैलाई भने उसले सामाजिक सञ्जालको मार्फत त्यो गर्न सकिरहेको छ।
भनेको त्यो मेटाले गर्न सम्भव छ,
त्यो मेटाले गर्न सम्भव छ, अथवा अलि बढी पैसा खर्च गरेर त्यही गर्न सम्भव छ। जस्तो कि केही कम्पनीहरू
त्यो हामीले उनीहरूले कसरी बनाउँछन् र हामी कसरी त्यस्तो बन्दै जान्छौँ त्यो अलिकति टेक्निकली त्यसलाई भनिदिन्छ।
जस्तो कि तपाईँले मान्नुहोस् फेसबुकमा कुनै पोस्ट लाइक गर्नुभयो, जस्तो तपाईँलाई मैले लेखेको थिएँ, मैले लेखेको चाहिँ आज आगलागी भयो, त्यो चाहिँ राम्रो भएन, यसमा कारवाही हुनुपर्छ भन्ने कुनै पोस्ट लेखेँ, त्यो तपाईँले लाइक गर्नुभयो। फेसबुकको त्यो आधारभूत रूपमा त्यसले काम गर्ने तरिका कस्तो हुन्छ भने अब उसले मैले लेखेको कुरालाई टुक्रा टुक्रा बनाउँछ, आगलागी, काम गर्ने, सतर्क भन्ने कुरालाई टुक्रा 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 बनाउँछ। त्यसपछि उसले लगेर एउटा ठाउँमा स्टोर गर्छ। त्यो स्टोर गर्छ भनेर सधैँलाई राख्छ होइन कि त्यो स्टोर गर्छ। त्यसपछि त्यस्तै त्यस्तै किवर्डहरू कसले हेरिरहेको छ त, कसले लाइक गरिरहेको छ त। जस्तो तपाईँले अरू कसैको लाइक गर्नुभएको छ जहाँ चाहिँ आगलागी छ भन्यो भने अब तपाईँको र मेरोमा अब त्यो एउटा प्यारामिटर
लाइक गर्दा मात्रै थाहा हुन्छ कि हेर्दा पनि थाहा हुन्छ?
हेर्दा पनि थाहा हुन्छ तपाईँलाई। जस्तो फेसबुकले तपाईँले स्क्रिन कति बेर होल्ड गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँसँग पर्मिसन मागेर है हेर्छ। जस्तो कि तपाईँ त फेसबुक यस्तो यस्तो गरेर छिटो छिटो स्क्रोल पनि गर्नुहुन्छ, कुनै बेला तपाईँले होल्ड गर्नुहुन्छ, यहाँनिर चाहिँ रोक्नुभयो, त्यो चाहिँ हेर्छ र त्यो तपाईँलाई चाहिँ त्यो कुनै फर्ममा चाहिँ भने हुन्छ यो चाहिँ हामी हेर्छौँ है भनेर भनेकै हुन्छ। भनेको फेसबुकको एल्गोरिदमले कसरी काम गर्छ भन्ने कुरा चाहिँ यो धेरैवटा प्यारामिटर हुन्छ।
जस्तो यो अलिकति मैले तपाईँलाई जोडेँ, जस्तो कसैले मानव एकछिनलाई दुर्गा प्रसाईले कसैलाई काट्छु मार्छु भनेको उसले एकचोटि हेरे रोकियो भने अर्कोचोटि फेरि उसलाई दुर्गा प्रसाईको अर्को भिडियो आइहाल्छ।
हो,
ऊ सधैँ त्यो हेर्ने बानी भएपछि त्यो बानीबाट ऊ निस्किन गाह्रो पर्छ।
त्यो पनि हो, त्यो बानी लाग्छ एउटा उसलाई। दोस्रो कुरा फेसबुकमा चाहिँ कस्तो हुन्छ भने मैले दुर्गा प्रसाईको हेरेपछि मैले त दुर्गा प्रसाईको हेरेर फेसबुकको टाइम मात्र त्यो भिडियो 10 मिनटको थियो, 10 मिनट सिद्धियो मात्रै भएन नि त, मलाई बानी मात्र लागेन नि त। मैले त दुर्गा प्रसाईको 10 मिनट हेरिसकेँ भनेपछि त्यो दुईवटा कुरा सिकेँ पनि होला,
धारणा बनाउने
होइन, धारणा बनाएँ नि त मैले। जस्तो म चुपो लागेर घरमा बस्थेँ भने मैले केही पनि धारणा बनाउँदैन थिएँ होला, अथवा म जस्तो हाम्रो धारणा नै कसरी बन्छन् त्यो बुझौँ न। जस्तो कि मेरो धारणा बन्न सक्छ, मलाई अब जस्तो कि मानौँ अब यो देशमा कु भयो, हामी यहाँ गफ गर्दा गर्दै कु भयो, मलाई थाहै छैन यो कु भने के हो, बुझेकै छैन। अब म चाहिँ यहाँ दियो पोस्टको कार्यालय छ, त्यहाँ त पत्रकारहरू हुन्छन्, तिनले त मलाई पढाउनुहुन्छ होला, पढाउँछन् होला, त्यसपछि म यहाँ आउँछु सिक्छु भने धारणा खोज्न आएँ, त्यसपछि मैले यहाँ सिकेँ, त्यसपछि मलाई कु भनेको त सेना आउने गाडी आउने भनेर पढेर 2 दिनभरि दियो पोस्टमा मलाई सिकाएर पठायो। त्यसपछि त मेरो धारणा त्यही बन्छ, किनकि मैले मेरो धारणा बन्ने समय नै यहाँ खर्च गरेँ नि त। यो महत्त्वपूर्ण छ क्या, तपाईँले तपाईँको धारणा बन्ने समय कहाँ खर्च गर्नुहुन्छ।
जस्तो धारणा बन्ने र त्यो मान्छेको व्यवहार अथवा त्यो बनिसकेताको व्यवहार, त्यसमा ऊ सुनिसकेपछि सडकमा आउने, त्यसपछि व्यवहार गर्ने चिजमा पनि पर्छ होइन त?
हो, पर्छ। जस्तो अब धारणा बनाउनु भयो तपाईँले त्यहाँ समय, त्यहाँ तपाईँले फेसबुक मात्रै हेरे होइन नि, तपाईँले तपाईँको जिन्दगीको एउटा हिस्सा त्यहाँ लगाएको हो नि।
जस्तो कि बिहानदेखि बेलुकासम्म काम गरेर तलब पाउनु भनेको तपाईँले तपाईँको जिन्दगीको एक हिस्सा चाहिँ तपाईँले काट्नु हो र आफ्नो जीविका किन्नु हो भने हो। त्यसै गरी तपाईँले त त्यहाँ तपाईँको जिन्दगीको एक हिस्सा इन्भेस्ट गर्नुभयो नि त। तपाईँको जिन्दगीको त्यो एक हिस्सा समय त त्यहीँ सकियो। त्यो बिचमा तपाईँले पढ्नुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला, घर सफा गर्नुहुन्थ्यो होला, कुचो लाउनुहुन्थ्यो होला, तर त्यहाँ बितिसक्यो। बितिसकेपछि त तपाईँ अब त्यो तपाईँले आज एक दिन 10 मिनट भएको भनेर बुझ्न भएन। त्यो तपाईँहरूले सबैले स्क्रिन टाइम हेर्नुहोस्, अब यहाँ अहिले तपाईँहरूले हेर्नुहोस् अथवा मलाई क्यामेरामा हेर्नु साथीहरूले हेर्नुहोस्, तपाईँहरूको स्क्रिन टाइम 5 घन्टा, 6 घन्टा, 7 घन्टा हुन्छ। त्यसमध्ये फेसबुक, इन्स्टाग्राम हुन्छ 4 घन्टाभन्दा 5 घन्टा माथि एभरेजमा, होइन? भनेपछि त्यहाँ समय खर्च भइरहेछ भने त्यसले तपाईँको धारणा बनाउँदैन।
एक दिनमा 4-5 घन्टा गएको छ भने त्यो त महिनामा त कति गयो, वर्षमा कति गयो?
कति गयो गयो भनेको तपाईँले त एउटा युनिभर्सिटीमा पढ्ने क्लासभन्दा बढी त तपाईँले त्यहाँबाट धारणा बनाइरहनु भएको छ। र धारणा बनाउने सन्दर्भमा तपाईँले ज्ञान लिनु भएको छैन क्या। तपाईँले सूचनाहरूको यस्तो धारा प्रवाह तपाईँले लिइरहनु भएको छ कि तपाईँलाई कुन सूचना सही र कुन सूचना गलत भनेर छुट्याउन मुस्किल परिरहेको छ क्या। त्यस कारणले तपाईँले भन्नुभयो नि जस्तो छिनछिनमा मान्छेको धारणा फेरिन्छ भनेर। किन त्यस्तो हुन्छ भन्दा एउटै घटनाबारे 100वटा सूचना छ, 100वटामा 7वटा मैले हेर्न भ्याइसकेँ
आज 23 गतेसम्म देउता जस्तो भएको थियो हाम्रो बालेन शाहजी, हो। 24 गतेपछि त फेरि लुसिफर हुँदै अहिले त फेरि एउटा खालको कमेन्ट देखिरहन्छ मान्छे।
होइन। भनेको यो त सामाजिक सञ्जालले कसरी अपरेट गरिरहेको छ भन्ने कुरा हो। तर बुझ्नुपर्ने कुरा यहाँ यो होइन क्या। बुझ्नुपर्ने कुरा चाहिँ के हो भने सामाजिक सञ्जालको प्रयोगले मानव समाजलाई हित पुगिरहेको छ कि छैन हिसाब किताब गर्न थालौँ। यही तहको सञ्चार, यही तहको यो सञ्चारमा सहजता, यो तहको चाहिँ तपाईँको मस्तिष्कलाई नियन्त्रण नगरिकन प्राविधिक रूपमा सम्भव छ कि छैन छलफल गरौँ। जस्तो म देख्छु प्राविधिक रूपमा त्यो सम्भव छ।
कसरी सम्भव छ?
जस्तो कि तपाईँलाई फेसबुक किन चलाउनु पर्ने? तपाईँलाई विज्ञापन गर्न फेसबुक चलाउनु पर्यो, त्यहाँबाट पैसा ल्याउँ, ठिक। तपाईँको आनी बानी व्यवहार, तपाईँ कहाँ बस्नुहुन्छ, त्यो सबै तपाईँले दिएको के कस्टमा हो? तपाईँले फेसबुक पनि सबैभन्दा बढी के का लागि प्रयोग गर्नुहुन्छ? तपाईँको उपयोगिताको एङ्गलबाट कुरा गर्दा सूचनाका लागि त तपाईँसँग पत्रिका छ, अर्को वेबसाइट छ, सूचना त्यो जुन सम्बन्धित ठाउँ हो। जस्तो कि मेरो ओडाको सूचना चाहिँ मैले फेसबुकबाट किन लिनु, मैले ओडाबाटै लिन मिल्ने, त्यो त संस्कृतिको अभ्यासको कुरा पनि हो, होइन? तर तपाईँलाई कम्युनिकेसनमा तपाईँले त्यसलाई एकदमै व्यापक प्रयोग गर्नुभएको छ। जस्तो कि तपाईँ च्याट गर्नुहुन्छ, जस्तो कि तपाईँको धारणा व्यक्त गर्नुहुन्छ, साझा सञ्जालहरू बनाउनुहुन्छ, होइन? त्यसमा प्रयोग भइरहेको छ नि हितकर कुरा, त्यही
त्यसमा न्यू फिल्डमा के आएको छ भनेर हेर्न चाहने।
हो, त्यो प्रयोग भइरहेको छ नि, होइन? त्यही कुरा चाहिँ तपाईँले तपाईँको डेटा इन्क्रिप्टेड रहने गरी, जस्तो केही प्रविधिहरू हुन्छन् जसमा चाहिँ, जस्तो मैले तपाईँलाई मेसेज पठाएँ मेरो मोबाइलबाट र तपाईँकोमा पठाएँ, तपाईँले पाउनुभयो र त्यो मेसेज चाहिँ बिचमा कसैले पनि पढ्न सक्दैन। त्यो प्राविधिक टेक्निकल्ली इम्पोसिबल बराबर छ क्या। त्यस्तो प्रविधि जस्तो टेलिग्राम, त्यो एकदमै त्यो फुल्ली टेलिग्राम जस्तो होइन, टेलिग्राम त्यसको उदाहरण हो, इन्ड टु इन्ड इन्क्रिप्सन भएको। अथवा सेसन भन्ने एउटा एप्लिकेसन छ जसले चाहिँ त्यो एन्ड टु एन्ड इन्क्रिप्सन दिन्छ। त्यसमा कस्तो हुन्छ भने तपाईँले तपाईँको मोबाइल नम्बर पनि हाल्नु पर्दैन, तर तपाईँको र मेरो कम्युनिकेसन सम्भव हुन्छ।
ए
भनेको अहिले यो सबै वितण्डा किन भइरहेको? जस्तो कि एउटा एकदमै ट्रेजिक इन्सिडेन्ट के थियो भने 24 गते यहाँ देशभरि आगलागी भयो। मेरो इन्स्टाग्राममा चाहिँ 25, 26, 27 गतेतिर चाहिँ फायर एक्सटिङ्ग्विसरको एडहरू आइरहेको थियो कि,
ए आउने
आगो निभाउने त्यो रातो भाँडो हुन्छ नि, त्यसको एड आइरहेको थियो कि। त्यो किन आइरहेको थियो भन्दा अघि मैले भने नि किवर्डहरूले काम गर्छ। त्यो किवर्ड मात्रैले काम गर्दैन, धेरैवटा भेरिएबल हुन्छन् त्यस्तो, होइन? तर एउटा त्यो पनि हो। भनेको हामी त यस्तो ट्रेजिक ठाउँमा पुगिसक्यौँ नि त, जस्तो कि 100 जनाको मृत्यु भएर घाटमा भिडभाड भयो भन्ने समाचार आयो भने एकछिनपछि चाहिँ यो बेस्ट क्वालिटीको चाहिँ कात्रो पाइन्छ भन्ने एड आउने ठाउँमा हामी समाज पुग्यौँ। त्यस कारणले बुझ्नुपर्ने ठाउँ यहाँ हो के यसले हाम्रो जिन्दगीलाई थप उन्नत बनायो कि बनाएन।
भनेको यो सोसियल मिडियाले पनि समाजलाई उपभोक्तावादी बनाउँदै लग्यो अझै भन्ने हो।
जहाँ जे चाहिन्छ त्यो चाहिँ उपलब्ध छ भन्ने खालको।
छलफल हो। म चाहिँ के ठान्छु भने सोसियल मिडिया नचलाउँ होइन, तर यसका विकल्पहरूबारे अब सोच्न ढिला भयो। तपाईँ जस्तो हामीले सबै कुरा चलाउने, जस्तो कि उदाहरणका लागि गाडी चलाउने कुरा, गाडी चढ्ने कि गाडीबाट प्रदूषण हुन्छ, गाडीबाट तेल खर्च हुन्छ, तेल खर्च भएपछि भारतबाट धेरै तेल किन्नुपर्छ, सारमा हामीले भारतलाई चाहिँ धनी बनाउँछौँ, तर पनि गाडी चढ्नुपर्छ। किन भन्दा त्यसले त्यो कुन चाहिँ बढी हानि पुग्छ र कुन कुन हानि र सहजतालाई एउटा तुलोमा राख्दाखेरि सहजताले जित्छ। त्यस कारणले हामीले चलाउने हो। फेसबुकबारे हामीलाई सहजता बढी भइरहेको छ कि त्यसले हामीलाई हानि बढी पुर्याइरहेको छ, हिसाब गरौँ। मलाई चाहिँ हानि पुर्याइरहेको छ जस्तो लाग्न थालेको छ। दोस्रो कुरा, तपाईँलाई सहजता के भएको छ र हानि के भएको छ यो बुझ्नु जरुरी छ। जस्तो
यसलाई अर्को कोणबाट हेर्दा तपाईँले भनेको जस्तो पनि होला। अर्को चाहिँ जस्तो हिजो एउटा किसिमको प्रविधि प्रयोग गरेर जनमानसलाई कन्भिन्स गरेर लामो प्रोसेसबाट विद्रोहहरू क्रान्तिहरू हुन्थ्यो। यो तपाईँहरूको जेनेरेसनमा आएको यो सोसियल मिडिया भनौँ न, टिकटक, फेसबुक लगायतले चाहिँ आज नेपो बेबी किड्स के के भनेर सुरु गर्यो, भोलिपल्ट अथवा तुरुन्तै मान्छेले थाहा पाइहाल्ने, धारणा बनाएर सडकमा आइहाल्ने। विद्रोह गर्न एकदम सजिलो छिटो भएन र यसले।
विद्रोह गर्न छिटो भयो, यो राम्रो भयो होइन, तर छिटो हुने विद्रोहहरूले सही दिशामा लैजान्छन् भन्ने चाहिँ हुँदैन। विद्रोहको आधारभूत आवश्यकता चाहिँ विद्रोह कसरी हुन्छ र त्यसलाई कसरी जितिन्छ, कसरी विप्लव गरिन्छ भन्ने होइन के। विद्रोहको राजनीतिक कारण के हो भन्ने कुरा आधारभूत मान्ने, आधारभूत काम हो, आधारभूत आवश्यकता हो के। जस्तो कि 250 वर्षको जहानिया शाहको शासनलाई फाल्नका लागि, त्यो राज संस्था भन्ने चिजलाई फाल्नको लागि विद्रोह एउटा पोलिटिकल न्यारेटिभ छ नि त। अथवा अहिले नै पनि के, जस्तो कि यो शासकीय स्वरूप फेरेर, अहिलेको प्रतिनिधि चयन गर्ने प्रणालीलाई फेरेर, अहिलेको सम्पत्ति सम्बन्धलाई बहुसङ्ख्यक मानिसहरूको हितमा पुग्ने गरी फेरबदल गरेर चाहिँ हामी नयाँ समाज बनाउनका लागि विद्रोह गर्नु, त्यो अर्कै विद्रोह हो। र आधारभूत रूपमा तपाईँले पोलिटिकल्ली केही पनि नफेर्ने विद्रोह अर्कै विद्रोह भनेको सहजता भयो तपाईँले भन्नुभयो जस्तो। त्यसो भएपछि ल मानौँ अहिले जसले जित्नुहुन्छ, यसलाई मैले सकाइदिइहाल्छु।
यसमा अलिकति मैले जोडेँ।
जस्तो कि अहिले जसले जित्नुभयो, अब विजेताको हो पनि थाहा छैन अहिले त होइन, जसले जित्नुभयो जानुभयो सत्तामा, त्यसपछि समाज त एकाङ्गी पूर्ण त हुँदैन, एकपक्षीय त हुँदैन। त्यसपछि अर्को विद्रोह आउँछ, त्यसपछि त्यो विद्रोह पनि तपाईँले भने जस्तै छिट्टै हुन्छ होइन,
यसमा अलिकति मैले तपाईँले जोड्न खोजेको यो प्रविधिप्रति अथवा यो सोसियल मिडियाप्रति हामी जे हेरिरहेछौँ, यसले त्यो मान्छेको जुन धैर्य हुने खालको जुन धैर्यताको जुन क्यापेसिटी थियो त्यसमा आजै तपाईँ हामीले भत्काइदिइहाल्ने, त्यसको नतिजा नहेर्ने अथवा विध्वंसकारी मान्छे निर्माण गर्ने चिजमा यो सोसियल मिडियाले कतिको के भन्छ त्यसलाई मलजल गरेको छ।
कम गरिरहेको छ। हाम्रोमा हामी जस्तो सोसियल मिडियाले यसको मलजल नगरेको त भन्न मिल्दैन, तर सोसियल मिडिया चाहिँ त्यो प्लेटफर्म हो जहाँ त्यो मलजल देखिन्छ। जस्तो कि तपाईँलाई मलाई किन यस्तो लाग्छ कि मेरो एउटा राम्रो फोटो भएपछि चाहिँ अलि धेरै मान्छेले देखिहालौँ, अथवा मलाई किन यस्तो मनोविज्ञान आइसकेको छ कि एउटा भिडियो बोलियो सकेसम्म चाहिँ धेरै मान्छेले देख्दै देखि हुन्थ्यो, जबकि मैले भनेको कुरा सबैलाई सुनाउनु पनि छैन होला मलाई, अथवा मेरो कुरो सबैलाई सुन्नु पनि छैन होला, किन मलाई त्यस्तो लाग्ने,
भनेपछि आम मान्छे नै त्यो लोक रिजाइको पछाडि लाग्यो।
किन त्यस्तो लाग्ने भइरहेछ, अथवा मलाई किन यस्तो लाग्ने कि मैले फेसबुकमा केही कुरा बोलेँ त्यो चाहिँ सक्दो धेरै मान्छे कहाँ गइदियो, मैले जे पाएँ त्यही बोले पनि गइदियो हुन्थ्यो जस्तो लाग्ने। यो अटेन्सनप्रतिको भोग जे छ यो कहाँबाट पैदा भइरहेछ त भन्दा म चाहिँ के देख्छु भने अटेन्सनमा अहिले एक हिस्सा पैसा छ। जस्तो कि फेसबुकले केबाट कमाउँछ? तपाईँको ध्यानबाट कमाउँछ।
मैले तपाईँलाई अन्टसन्ट बोलेर के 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 गरेर मैले तपाईँको ध्यान ममा खिच्न सकेँ र तपाईँ जस्तै 10,000 मान्छेको ध्यान खिच्न सकेँ भने मलाई त यहाँ तल भएको चिया पसलले विज्ञापन दिन्छ। हामी त विज्ञापनको त्यस्तो दुनियाँमा पुग्यौँ। भनेपछि त्यहाँ पैसा छ, त्यसले आकर्षित गरिरहेको छ। दोस्रो, यो जसो पैसा पाउने त निकै कम हुन्छन्, पैसा कमाउने पनि निकै कम हुन्छन्। नियमहरूमा त अपवादले कमाउने हो। त्यसो हुँदा धेरै मान्छे त यो अवसरहरूबाट वञ्चित हुन्छन्। धेरै मान्छे त आफ्ना त्यो जस्तो दैनन्दिन दुःखहरूमै हुन्छन्। त्यसपछि उपभोक्तावादले यस्तो बनाइदिएको छ कि देखावटी गर्नुपर्ने ठाउँमा हाम्रो समाज पुगेको छ, हामी पनि पुगेका छौँ। त्यसले पनि एक किसिमको अवसाद सिर्जना गरेको छ, होइन? अब जस्तो कि फेसबुक हेर्दा हेर्दै यत्तिकै एउटा मान्छे चाहिँ खुसी भइरहेको देखेर दुःख लाग्यो। यो त सामाजिक, त्यस कारणले मैले भनेको कि अहिले पोलिटिकल्ली राइट हुन्छ हुँदैन थाहा छैन कि अहिले नै सामाजिक सञ्जाल बन्द गरिदिउँ अथवा नचलाउँ भन्ने कुरा थाहा छैन मलाई। तर हामीले समीक्षा गर्न थाल्ने बेला भयो कि यसले हामीलाई हित बढी गर्यो कि अहित बढी गर्यो, हित गर्यो भने के के गर्यो, अहित गर्यो भने के के गर्यो। त्यो मलाई गरेको अनुभूति पो मैले भन्न सक्छु। तपाईँलाई गरेको अनुभूति जब तपाईँले भन्नुहुन्छ, अर्को साथीलाई गरेको अनुभूति अर्कोले भन्छ, सबैले गरेकोलाई भएको अनुभूति जब भन्न थाल्छ त्यसपछि नै एउटा साझा अनुभूति बन्छ नि, होइन?
त्यसो भने त समाजलाई अब कस्तो बाटोमा लैजाला यो किसिमको सोसियल मिडिया अथवा यो हेर्दा मान्छे यो चिजको हेर्ने लत बस्ने र त्यसले चाहिँ अहिले भदौ 24 को जेनजीको विद्रोहपछि पनि त्यसको कुनै खास खालको लिडरसिप पनि नहुने, मुद्दाले सम्झौता पनि नगर्ने। जस्तो मधेसमा हिजो सानो विद्रोह हुँदा पनि यो चिज चाहिन्छ भनेर डिक्लेयर हुन्थ्यो, त्यो नहुँदा यो हामी रोक्दैनौँ भन्ने हुन्थ्यो। जस्तो यो आन्दोलन चाहिँ भयो एकदम ऐतिहासिक जस्तो पनि देखिने, अनि 24, 25, 26 हुँदाखेरि त्यसको पनि लिखित सहमति पनि नहुने, त्यसमा एग्रिमेन्ट गर्न जाने मान्छेहरू पनि उस्तै पऱ्यो, एजेन्डा बिर्सिने खालको। यो चाहिँ यसले कहाँ पुर्याउला त?
म चाहिँ अब फेसबुकले मात्रै त हाम्रो समाजलाई सबै डोराउँदैन, होइन, अथवा सामाजिक सञ्जालले मात्रै होइन।
सामाजिक सञ्जालले।
तर म चाहिँ कसरी हेर्छु भने यसले हामीमा पारेको कुप्रभावहरू केही छन् जसले हाम्रो धैर्य, हाम्रो सहिष्णुतालाई असर गरेको छ। त्यो कसरी गरेको छ त्यो तपाईँ हामी आफै सोच्नुपर्छ। त्यो मैले मेरो व्याख्याले अथवा अर्को मान्छेले गर्ने व्याख्याले फरक पार्दैन, होइन।
24 गतेको विध्वंस जुन खालको त्यो जेनेरेसन पनि देखियो सडकमा, त्यो विध्वंस गरेर अझै भत्काइहालौँ अझै जलाइदिइहालौँ भन्ने जुन खालको मनोविज्ञान निर्माण भएको छ नि, यसमा पनि सोसियल मिडियाकै हात कति।
सोसियल मिडियाको हात छ, तर सोसियल मिडियाको मात्र हात छैन। अब जस्तो
त्यो तहमा पुऱ्याउन त फेरि त्यहाँ कहीँ न कहीँ राज्य संयन्त्र नै जोडिन्छ।
राज्य संयन्त्र छ, त्यसलाई चाहिँ छिटोभन्दा छिटो एक्जिक्युट गर्न सक्ने एउटा राजनीतिक तागत छ, होइन। आम त्यो जनभावनामा आक्रोशित मान्छेहरूको भिड समूह छ, होइन। भनेको धेरै कारणहरूमध्ये सामाजिक सञ्जाल नै एउटा कारण हो। सामाजिक सञ्जाल नै प्रमुख कारण चाहिँ होइन, the only कारण पनि होइन, होइन।
अनि यस्तो विद्रोहहरू चाहिँ नेपालमा तपाईँले भने जस्तो पटक पटक हुने गरेको छ, तर त्यो विद्रोहले चाहिँ एउटा सुनियोजित हिसाबले कुनै ठाउँमा जस्तो हिजो कहीँ आक्रमण गर्यो भने त्यो आक्रमणमा मान्छेलाई एकदम रेस्क्यु गरेर सेभ गरेर कुनै हिसाबले त्यहाँ सम्झौता गरिने गर्थ्यो। यसमा चाहिँ यो जेनेरेसनले जेसुकै होस् मान्छे त्यो मरे पनि मतलब छैन अथवा त्यो
जेसुकै होस्, म चाहिँ फेरि पनि भन्छु एउटा कुरा चाहिँ, जस्तो अब यो हाम्रो समाज त्यस्तै छ, अब जेनजी भन्ने शब्द चलिरहेछ, त्यस कारणले सबै कुरा जेनजी भन्दा सजिलो हुन्छ। अब हामीलाई त्यो नेपाली भन्नु पऱ्यो हो नि त, होइन। अब यहाँ तामाङ यो यो भनेर त टेन्सन भयो महेन्द्रलाई, त्यसपछि एउटा चाहिँ डालोमा हाल्नु परेको थियो, हामी त त्यो मनोविज्ञानबाट आएको। त्यस कारणले अहिले भइ के रहेछ भने जस्तो यो जेनजीको कुरा हो भन्ने जस्तो आइरहेछ। तर जेनजी भने एउटा समूह, एउटा फ्याक्सन अफ मान्छे हो, होइन। अब अहिले चाहिँ त्यसको शब्दको, त्यो शब्दको अर्थ एक हिसाब फेरियो। जो 23 र 24 गतेको आन्दोलनमा परोक्ष प्रत्यक्ष सहभागी भए ती जेनजी भए। त्यो उमेर समूह हाम्रो सन्दर्भमा त्यो उमेर समूह परिभाषित भएन, हामीले यो मान्नुपर्छ, होइन।
भएन।
अर्को चाहिँ जस्तो सामाजिक सञ्जालले फ्युलअप गर्यो, त्यो सत्य हो।
होइन? तर सामाजिक सञ्जाल अन्ली कारण होइन, होइन? जेनजी एउटा उमेर पुस्ता, एउटा उमेर समूह त्यहाँ गयो, तर त्यो मात्र गएन, अर्को पनि गयो, होइन? त्यस कारणले यो परिस्थितिलाई बुझ्ने कसरी होला भने एउटा आक्रोश थियो, केही मान्छेहरू पोलिटिकल्ली तयारी गरिरहेका थिए कि यस्तो स्थिति पनि सिर्जना हुनसक्छ। जस्तो मैले यस्तो भनिरहेको छैन कि त्यो भदौ 23 गतेको बिहानदेखिको 24 गतेको बेलुकासम्मको चाहिँ एउटै टोलीले एउटै नेतृत्वबाट भयो भन्न खोजिरहेको होइन। म चाहिँ 24 गते जुन स्केलमा विध्वंस भयो त्यो स्केलको विध्वंस गर्ने राजनीतिक शक्ति चाहिँ तयार अवस्थामा थियो। जति बेला चाहिँ अब यो देशमा यस्तो परिस्थिति आउँछ त्यति बेला मुभ हुन सकिन्छ जस्तो उसलाई लागेको थियो होला।
स्ट्राटेजिक रूपमा थियो।
स्ट्राटेजिक रूपमा उसले यहाँभन्दा अगाडिका केही घटनाहरूमा प्रयत्न गर्यो पनि जस्तो लाग्छ। अब स्पेकुलेसन हो यो सब, होइन?
थियो।
त्यही राजनीतिक तागतले अहिले उल्ट्याउन खोज्यो। जस्तो कि हाम्रो प्रधान सेनापतिज्यूको 24 गते बेलुकाको सम्बोधन पछाडि बडा महाराज धिराज पृथ्वीनारायण शाहको फोटो थियो। त्यो प्रधान सेनापतिले हरियो पर्दामा पनि गर्न मिल्ने कुरामा त्यहाँ बडा महाराज धिराजको फोटो किन आयो होला भन्ने त त्यो सङ्केत त बुझ्न सकिन्थ्यो, होइन?
भनेको राज्यको त्यो शक्ति तपाईँले भनेको बडा महाराजतिर फर्किन कोसिस गरेको देखिन्छ यो जेनजी पछि।
राज्यको शक्ति भन्दा पनि एक हिस्सा राजनीतिक शक्ति जसलाई यो फर्काउन मन थियो तिनलाई राज्यमै रहेको एक हिस्सा स्थायी तागत छ जसले त्यसलाई सहयोग पुर्याइरहेको छ।
दुइटै
जस्तो कि जसले फोटो राख्नुभयो उहाँ, होइन,
होइन, त्यो मात्रै भएन, त्यो आन्दोलन जेनजीले गरेको स्टेक होल्डरको रूपमा एकजना पात्र दुर्गा प्रसाई पनि त्यहाँ उभिनु भयो भनेपछि जेनजी त उहाँ हुनुहुन्थेन।
हो उभिन जानुभयो है, उहाँ हुनुहुन्थेन, होइन? भनेको जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने त्यो प्रयत्न हुन्छ, तर त्यो प्रयत्नले धेरै अर्थ चाहिँ राख्दैन। केही समय अलिअलि खलबल खलबल ला बा आउला कि, जस्तो कि 2 वर्ष अगाडि दुर्गा प्रसाईको बल्खुमा एउटा जुलुस थियो, त्यो जुलुस जत्रो थियो त्योभन्दा चाहिँ 100 गुणा बढी चाहिँ त्यसले प्रचार पाएको थियो कि बा भोलि नै चाहिँ दुर्गा प्रसाईले राज्य कब्जा गर्ने हो कि होइन भन्ने भन्ने जस्तो हल्ला भएको थियो।
ट्राफिकको रुटै तलमाथि पारेर थियो
त्यस्तो केही हल्लाहरू चाहिँ हुन्छ। तर म चाहिँ के ठान्छु भने हामीले खराबै सही, खराबै किसिमको कम उन्नत सही लोकतन्त्रको स्वाद पाइसक्यौँ कि भनेको। त्यस कारणले नेपालका अन्य राजनीतिक शक्तिहरूले ती शक्तिलाई त्यो निसन्देह त्यो शक्ति परास्त गर्नलाई त्यो सबैभन्दा अग्रगमनकारी फोर्स हुँदैन होला, तर अहिलेकै राजनीतिक दलको एक हिस्सा सबैले त्यसलाई निषेधै गर्छ जस्तो लाग्छ।
जस्तो तपाईँहरूको पुस्ताले चाहिँ मलाई लाग्छ त हिजोको जुन कालो व्यवस्था भनौँ न, अन्धकारको व्यवस्था थियो नि राजतन्त्रको बेलामा त दिउँसै सङ्कटकाल, मान्छेहरू बाहिर निस्किन नपाउने, कति मान्छे कैयौँ मान्छेहरूले यातना नपाउने, धेरै मान्छेहरू त्यो बेला हत्या हुने त्यस्तो किसिमको श्रृङ्खला थियो। तर त्यो चिज थाहा नपाएको पुस्तालाई चाहिँ अहिले तपाईँले भनेको जस्तो सोसियल मिडियाले, एल्गोरिदमले पुरानै ठिक थियो भन्ने खालको भाष्य निर्माण गर्दाखेरि चाहिँ यो पुस्ताको एउटा ठुलो समूह चाहिँ पुरानो व्यवस्था फर्काउन सकिन्छ कि भनेर कमेन्टहरूमा, सोसियल मिडिया कमेन्टहरूमा त्यो देखिन्छ। त्यो पुस्ता कतिको शक्तिशाली छ र त्यसले चाहिँ भोलि ठुलो एउटा खालको पछाडि नै फर्काउने खालको गल्ती त गर्दैन?
म चाहिँ अहिले पनि के देख्छु भने जस्तो जसले त्यस्तो भोइस बोकिरहेका छन् कि राज संस्थालाई फर्काउनुपर्छ अथवा राज संस्थालाई फर्काउनुपर्छ मात्रै होइन, हामी यस्तो स्थितिमा जानुपर्छ जहाँ चाहिँ हाम्रो वाक अभिव्यक्ति स्वतन्त्रता र सङ्घ र सङ्गठन चलाउने अधिकारमा चाहिँ एक तहको सङ्कुचन आउँछ। त्यो पनि त प्रतिगमन हो नि हाम्रो लागि, होइन? यो दुवै खाले प्रतिगमनलाई परास्त गर्न सक्ने तागत चाहिँ यो उमेर समूहमै पनि क्या, उमेर समूहकै आँखाबाट हेर्दाखेरि पनि यही उमेर समूहमा पनि बहुसङ्ख्यक चाहिँ यसलाई परास्त गर्न सक्ने तागतै छ। त्यो चाहिँ कस्तो हो भने म चाहिँ के देख्छु भने जस्तो तपाईँ 2062-63 पछिका विद्यार्थी सङ्गठनहरूको विज्ञप्तिमा कस्तो हुन्थ्यो भने, अब म त बच्चै थिएँ तर त्यो इतिहासको अध्ययनबाट याद गर्ने कुरा अथवा कन्भर्सेसनहरूबाट याद गर्ने कुरा, त्यो बेला चलन कस्तो हुन्थ्यो भने 3 प्रमुख विद्यार्थी सङ्गठनसहित 33 विद्यार्थी सङ्गठनले बुझाए विज्ञप्ति भन्ने हुन्थ्यो कि।
अनि त्यो 33 विद्यार्थी सङ्गठनमा चाहिँ 33औँ विद्यार्थी सङ्गठनमा चाहिँ उस्तै पऱ्यो एकजना मान्छे मात्रै पनि हुन्थ्यो कि होइन। तर त्यो 33औँ विद्यार्थी सङ्गठनको एउटा नामले पनि त्यहाँ एउटा स्पेस ओगट्थ्यो क्या। त्यो जरुरी थिएन त्यसमा मान्छे छ छैन, त्यसको विचार स्पष्ट छ छैन थाहा छैन, तर एउटा सही हो, एउटा स्थान हो होइन। अहिले राजनीतिक बहसहरूमा चाहिँ जस्तो त्यो 33औँ विद्यार्थी सङ्गठन हो क्या, त्यो
त्यो समूह चाहिँ।
त्यो समूह चाहिँ किन छलफल हुन्छ भन्दा यो पनि छ नि है भनेर छलफल अलिअलि हुन्छ, त्यस कारणले हो। दोस्रो चाहिँ हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो भने समाज सबै कुरामा एकसाथ अग्रगमनमा जाँदैन। अब केही यो लोकतन्त्र ल्याउनै लडेका मान्छेहरूलाई पनि होइन, यो लोकतन्त्रप्रति, यो लोकतन्त्र आउनका लागि बलिदानी दिएका मान्छेहरूलाई पनि अहिलेको लोकतन्त्रले पैदा गरेको निराशामा बा पछि फर्किँदा पो सही हुन्थ्यो कि भन्ने जस्तो लाग्न सक्छ। तर त्यो दुखेको बेलामा आएको घाउ, त्यो थट मात्रै हो, त्यो निकास होइन भन्ने कुरा ती मान्छेले पनि बुझ्छन्। जस्तो कि अहिले एउटा मान्छेले मञ्चबाट राजालाई, राजा आए आउँछ नआए चाहिँ तिनलाई घिचाएर ल्याइन्छ भनेर भन्न सक्छ, जसले राजा ल्याउँछु भन्छ त्यसैले त्यो भन्न सक्छ होइन। तर हामी त त्यो ठाउँ, हामी त बक्सियोस्, राजाले त आफैले आफैलाई पनि बक्सन्छु भन्छ नि त, त्यो ठाउँबाट आइपुग्यो हो नि त होइन। भनेको हामी लोकतन्त्रका आधारभूत मान्यताहरूबाट पछाडि फर्कन्नौँ र त्यो फर्कने शक्ति मैले भनिहालेँ त्यो 33औँ विद्यार्थी सङ्गठनका रूपमा त्यो एनालोजीमा चर्चामा अलिअलि रहिरहन्छ। अझै 20-40 वर्ष यो कुरा चर्चामा रहन्छ, म चाहिँ त्यो ठान्छु कि, तर त्यसले जित्ने हिस्सा आउँदैन।
जस्तो यो जेनजी मुभमेन्ट हुनु अगाडि एउटा किसिमको परिस्थिति थियो, मुभमेन्ट भइसकेपछि यो आन्दोलनलाई लिएर त्यस पछाडि भएको सरकार निर्माणलाई लिएर विभिन्न किसिमको एनजिओहरूको प्रभावको विषयलाई लिएर यो आन्दोलन नै एउटा किसिमको विद्रूप जस्तो, विदेशीहरूले बनाएको भन्ने सरकार जस्तो यस्तो किसिमको भाष्य निर्माण भयो। यो भाष्य निर्माणलाई सैद्धान्तिक हिसाबले नेपालका हुन त विभिन्न किसिमको राजनीतिक परिवर्तनमा, चाहे त्यो 7 सालको राजनीतिक परिवर्तनमा होस् अथवा 46-47 को भनौँ अथवा 62-63 को, त्यति बेला पनि यो विदेशी विदेशी भनेर आउँथ्यो नै नआउने होइन, हामीलाई त्यस्तो लाग्छ। यो आन्दोलनपछि पनि दुर्भाग्यवश त्यही भाष्य फेरि निर्माण हुन खोज्यो।
त्यो नेरेटिभ आयो।
यो यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
म चाहिँ कसरी देख्छु भने जस्तो हाम्रो राजनीतिमा भएका केही अपारदर्शिताहरूले यो निर्णय, यो न्यारेटिभ बन्यो। जस्तो कि सुशीला कार्की कसले छान्यो प्रधानमन्त्रीमा? अहिले हामीलाई एउटा पोलिटिकल स्पेक्ट्रममा थाहा छ कि राजनीतिक दलहरूको सहमतिमा उहाँ जानुभएको थियो भन्ने कुरा, र कसले छान्यो थाहा भएन। जब ठ्याक्क त्यो तपाईँ 4वटा 5वटा स्टेपमध्ये 1 2 थाहा छ तपाईँलाई, 3 4 थाहा छैन र पाँचौँ स्टेपमा जब पुग्नुहुन्छ त्यसपछि 3 र 4 मा कथाहरू भन्न थाल्छ, किनकि एक्ज्याक्ट कुरा त थाहा हुन्न। एउटा त्यो भयो जस्तो लाग्छ। दोस्रो, स्वाभाविक रूपमा अब विदेशी मित्रहरूको भूमिका सङ्कटहरूको बेलामा बढ्छ, स्वाभाविक रूपमा बढ्छ। त्यो हिजो पनि बढेको थियो, त्यो अहिले पनि बढ्छ। तर त्यो यसरी बढेको छैन कि यो यहाँ यो मुलुकमा चाहिँ यहाँ भएका मान्छेको चाहिँ केही पनि बुद्धि थिएन र सबै अर्काले गरिदियो भन्ने जसरी पनि बढेको होइन,
मान्छेले त्यो 23 गतेलाई बिर्सिहाल्छन्।
होइन। त्यो विस्तारित भयो। जस्तो विदेशी मित्रहरूको एक तहको प्रभाव हामी कहाँ भदौ 22 गते पनि थियो। अलिकति अब यहाँ त उथल पुथल भएपछि विदेशी मित्रहरू चनाखो भयो होला, अलिअलि भूमिका पनि निभायो होला, त्यो होइनन् भन्न मिल्दैन। जियो पोलिटिक्स हुन्छ, भू राजनीति हुन्छ।
तर विद्वानहरू नै यो भाष्य निर्माण गर्न लागिरहेछन्, त्यति बेला त त्यो विद्वानहरू बोलेका थिएनन्। तब यो
जस्तो म यसमा कस्तो हुन्छ भने जियो पोलिटिक्सको मामलामा चाहिँ म चाहिँ के ठान्छु भने जियो पोलिटिक्सको एउटा ठुलो हिस्सा स्पेकुलेसनबाट बन्छ, ठुलो हिस्सा निष्कर्ष स्पेकुलेसन, त्यो निरीक्षण अब्जर्भेसनबाट बन्छ, होइन। अनि हामी कहाँ अब्जर्भ गर्ने त हाम्रो त बौद्धिकहरूले पनि कहिलेकाहीँ सामाजिक सञ्जालबाट धारणा बनाइदिन्छ, सूचना त्यहाँबाट लिइदिन्छ,
नेपालको इतिहासतिर फर्केर अथवा विश्व व्यवस्थाहरूतिर हेर्ने भन्दा पनि सोसियल मिडिया हेरेर धारणा बनाउँछ।
धारणा बनाइदिन्छन्। त्यसले गर्दा र सोसियल मिडिया आइसकेपछिको एउटा प्रभाव के पनि छ भने, र जहिले पनि जस्तो कि तपाईँ 62 दरबार हत्याकाण्डपछिको रक्तबीज अथवा रक्तकुण्ड भन्ने किताब जस्तो सनसनीपूर्ण थियो, त्यो सनसनीपूर्ण खुलासावाला सन्दर्भहरू चाहिँ अहिले पनि बिक्री हुन्छ क्या, अहिले सामाजिक सञ्जालमा पनि बिक्री हुन्छ।
भनेपछि त्यो रक्तबीज रक्तकुण्ड चाहिँ अहिले जेनजी पछि पनि फेरि नयाँ रूपमा देखियो।
त्यो नयाँ रूपमा आउँछ, त्यो आयो, आउँछ होइन, त्यसैको प्रभावका रूपमा
किनभने त्यो चाहिँ धेरै चल्ने भएर आएको हो, बिक्री हुने।
त्यो धेरै बिक्री हुन्छ क्या, त्यस कारणले आउँछ होइन। तर अब यसको अर्थ विदेशी मित्रहरूको भूमिका नै थिएन भन्न मिल्दैन, भूमिका थियो, हुन्छ नि, अब मित्रहरूको भूमिका हुँदैन त भइहाल्छ। तर यति पनि थिएन कि यहाँ भएको सब थोक चाहिँ उनीहरूले गरे। तेस्रो, यहाँनिर हामीले मूर्त हुनुपर्ने ठाउँ के हो भने, ल मानौँ एकचोटिलाई मानौँ कि यो सबै कुरा विदेशी मित्रहरूकै भूमिकामा भयो अथवा वामपन्थीहरूको हामीले भन्ने भाषामा भन्दा यो विस्तारवादी साम्राज्यवादी तागतहरूको प्रभावमा भयो मानौँ। त्यसो भए त्यसको त्यो आफै त यहाँ देखिया छैन, त्यसको यहाँ देखिने अनुहारको हामीले भन्नु खोजेको त्यसको यहाँ देखिने अनुहार चाहिँ अहिलेको सुशीला कार्कीको क्याबिनेट हो कि जसले यो न्यारेटिभ राखिरहनु भएको छ, यसमा प्रश्न हुनु जरुरी छ। भनेको यसमा यसलाई डिसमिसै गरिदिनुपर्छ त्यो होइन, तर्क हुन मिल्छ किनकि भूराजनीतिमा यस्ता धेरै घटनाहरू भएका छन्। तर हामीले बुझ्न पर्ने मूर्त कुरा चाहिँ के हुन्छ भने तपाईँको ल मानौँ कि अमेरिकाले यहाँ चाहिँ कुप्रभाव राखिरहेको छ भने तपाईँ अमेरिका विरुद्ध लड्नका लागि त तपाईँ वासिङटन त जानुहुन्न, तपाईँ त अमेरिकाले यहाँ उसको कुप्रभाव विस्तार गर्नका लागि अथवा उसको प्रभाव विस्तार गर्नका लागि यहाँ कुन मोर्चा चलाइरहेको छ त्यसका विरुद्ध लड्नुहुन्छ। त्यसो भए त्यो मान्छेको त्यो शक्तिको यो मूर्त हुनपर्छ।
त्यो भारतीय सञ्चार माध्यमहरूमा अधिकांश बोल्ने खुफिया एजेन्सीमा काम गरेका अथवा विश्लेषकहरूले नेपालको जुन खालको यो जेनजीको विद्रोहलाई अमेरिकन प्रभाव, अमेरिकन प्रभाव भनेर बढी चाहिँ उनीहरूले भनिरहेको देखिन्छ हो। त्यसको पनि प्रभाव हो कि?
दुवै हुनसक्छ। जस्तो हामीलाई जस्तो हामी यस्तो राजनीतिक संस्कारबाट हुर्किएर आयौँ कि हामीले सङ्कटहरूलाई टार्नका लागि हामीले राष्ट्रवाद जहिले पनि वेपनका रूपमा युज गरेका छौँ। जस्तो कि नाकाबन्दी थियो, ठुलो सङ्कट थियो मुलुकमा, मधेस चर्किरहेको थियो होइन, र त्यो सङ्कटलाई टार्नको लागि हामीले एउटा राष्ट्रवादको
लेपन लगाइयो।
पर्दा हाम्रो आँखामा लगायौँ र त्यसबाट हामीले त्यो नाकाबन्दीको त्यत्रो ठुलो त्यो असर जे थियो, जति दुःख केपी ओलीले त दुःख पाएन, केपी ओलीले अडान लिया भने पनि त्यो सबै दुःख पनि हामीले खेपिदियौँ जनताका रूपमा है। म चाहिँ अहिलेको समयमा पनि जस्तो राष्ट्रवादलाई प्रयोग गरिएको त्यही मनोविज्ञानको कन्टिन्युटी हो एउटा भन्ने देख्छु।
जुन पुरानो खालको पोलिटिकल पार्टीहरू छ नि, तपाईँले भने जस्तो केपी ओलीले पनि राष्ट्रवादको पर्दा लगाएर आएको अथवा कोही न कोही यहीँभित्रका मधेसका मान्छेलाई गाली गरेर आएको अथवा हिमालको मान्छेलाई हेपेर आएको पोलिटिसियनहरू बढी देखिन्छ यो समाजमा। उनीहरू नै फेरि यो परिवर्तनलाई पनि विदेशी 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 भनेर फेरि आउने प्रपञ्च गरे हो नि त त्यसो भने।
त्यो पनि हो। जस्तो तपाईँले समाजको विकास क्रमलाई हेर्नुभयो भने त्यो दुई तिनवटा मात्र भेराएबलले काम गर्दैन क्या। जस्तो कि मैले बोल्ने अहिले केही कुरा केपी ओलीसँग मिल्दिन सक्छ, त्यसको अर्थ अब मलाई ठिक लागेको कुरा मैले नबोल्ने भन्ने त हुँदैन नि त है। अंशमा त कुरा मिल्न सक्छ नि, तर राजनीतिक दलहरूले अहिले इस्टाब्लिस गर्न खोजेको मूलत एमाले अहिले स्थापित गर्न खोजेको न्यारेटिभ के छ भने यो सबै विदेशीले गर्दा भयो, त्यस कारण म त देशप्रेमी मान्छे हुँ होइन,
उनीहरूको त एटेम्प पनि थियो, जस्तो त्यो सोसियल मिडियामा उनीहरूले जे प्रचार गरिरहेको थिए त्यहाँबाट एउटा धारणा बनाउने, पोलिटिकल्ली बोल्ने, दुइटै चिजले गर्दाखेरि अनि जेनजीलाई
बोल्ने भन्ने त्यो भयो नि होइन। त्यो अटेम्प्ट गरि नै रहेको छन् र त्यो एमाले त्यो ट्राई गरि नै रहेको छ आफ्नो त्यो एउटा रिग्रुपिङको लागि पनि होइन।
अनि त्यो चिजलाई जस्तो जेनजी जुन नयाँ पुस्ता छ, त्यो नयाँ पुस्ताले फेरि युनिटी भएर त्यसको प्रतिवाद गर्ने अथवा त्यो चिजमा पनि अलिकति कमजोर जस्तो को जेनजी भन्ने पनि थाहा नहुने र त्यहाँ देखिनेहरू कोही चोरीमा, कोही केमा केमा गर्ने किसिमको आपराधिक घटनाहरूको विगत आउँदाखेरि मुभमेन्ट नै एउटा बदनामी हुने।
तर
र मलाई के लाग्छ भने यही राज्य सत्तामा फेरि यही किसिमको पुरानो पोलिटिकल पार्टीहरू फर्किने हो भने त्यो जेनजी विद्रोहीहरूलाई डाका चोरीको मुद्दा लाएर फसाउने खतरा छ।
त्यस कारणले हामी भनिरहेछौँ कि जस्तो जनयुद्ध भयो, त्यत्रो ठुलो युद्धपछि त हामीले अपराध के थियो र दोहोरो भिडन्त के थियो भनेर छुट्यायौँ, ठुलो हिस्सा हामीले समाधान गऱ्यौँ होइन, सम्झौता गऱ्यौँ समाधानभन्दा पनि। हामीले 24 गतेमा त्यस्तो गर्नु पर्दैन। जस्तो यो सरकार,
तर यसमा अलिकति मैले जोडेँ है, जनयुद्ध भयो 17 वर्षपछि यो क्याबिनेटमा योगेश भट्टराईहरूले त्यो हिंसा थियो भनेर डिबेट गर्छन् भने जस्तो पोलिटिसियनहरू त त्यो किसिमको राजनीति हामीले उत्पादन गरेका छौँ नि त नेताहरू त। यो विद्रोहले आज 17 वर्ष पछाडि त्यो मान्छेले त्यसलाई संसदमा त्यो डिबेट गर्छ भने आजको जेनजीको मुभमेन्ट भोलि नै फेरि त्यस्तो जुन खालको
हुन्छ। त्यस्तो तपाईँले अब जस्तो एक हिस्सा मान्छेलाई लाग्यो जस्तो कि यो हिंसा मात्रै थियो, कुनै पनि पोलिटिकल मुभमेन्ट थिएन तपाईँले त्यो मान्छेलाई निषेध गर्ने के हो?
थिएन।
तपाईँले राज्य लाउने हो त? तपाईँले त गर्ने के हो भने त्यो मान्छेको तागत समाजमा यस्तो होस् कि तपाईँको सङ्गठित तागतले उसलाई उभिन पनि नसक्नुहोस्। जस्तो कि राजनीतिक दलहरू खत्तम भए, तपाईँले गर्ने के हो? तपाईँले नयाँ उन्नत राजनीतिक दल बनाउने हो। भनेको जस्तो हामी के गरिरहेछौँ भने हामी काम गर्न चाहँदैनौँ भनेको राजनीतिक कर्मको कुरामा कि हामीलाई लामो समय सङ्गठन बनाएर धैर्यतापूर्वक चाहिँ दशौँ वर्ष काम गर्न हामीलाई जाँगर छैन। नयाँ कार्यदिशा के हुन्छ भनेर वैचारिक राजनीतिक काम गरौँ न त भन्ने जाँगर कम गरिरहेछौँ। र हामी के गरिरहेछौँ भने यो पार्टी खत्तम भनेर आफू पन्छिरहेछौँ कि। अनि हामी के ठानिरहेछौँ भने हामीलाई त जनताले पत्याउँ, यत्रो पार्टी छन्, हामीले कसरी ठुलो बनाउन सक्छौँ, के गरेर बनाउन सक्छौँ त, जबकि हामीलाई के गर्ने नै थाहा छैन। जब के गर्ने थाहा हुन्छ त्यसको वरपर त मान्छे आउँछ, टाइम लाग्छ नि। यही राजनीतिक दलहरू पनि हिजोको आज बनेका त पक्कै होइन नि, यही राजनीतिक व्यवस्था पनि हिजोको आज बनेको त पक्कै होइन नि, टाइम लाग्छ। त्यस कारणले त्यहाँ काम गर्नुपर्छ, हाम्रो तर्फबाट हामीले सोच्दाखेरि ध्यान त्यहाँ दिनुपर्छ। तर यो राजनीतिक दलहरूको सन्दर्भमा राजनीतिक दलहरूले जे क्यास इन गरिरहेछन् भनेर भनेको छ नि, मलाई चाहिँ के लाग्छ भने जब तपाईँलाई हो विदेशी शक्तिकै प्रभाव छ, त्यसो भए त्यसको यहाँ देखिने अनुहारको म पनि मान्न चाहन्छु कि यहाँ साम्राज्यवादको हालीमुहाली भयो, मलाई हो जस्तो लाग्छ। तर मलाई त मेरो बाले त्यति बेला पत्याउँछन् जति बेला मैले भन्न सक्छु कि हालीमुहाली यसरी भइरहेको छ, अनुहारमा यो मान्छे छ भनेर भन्न सक्छु। हामीले त्यस्तो मूर्त जवाफ त कहिले पनि दिइरहेका छैनौँ, अथवा यो राजनीतिक शक्ति छ भन्ने जवाफ त हामीले एलिज गरिरहन्छौँ राजनीतिक फाइदा।
अनि एउटा फेरि कस्तो भने संसारभरि जब त्यो अब विभिन्न किसिमको पुस्तकमा अथवा होइन यो विदेशी शक्ति भनेर जसलाई हामी देख्छौँ उनीहरू कहिले पनि देखिँदैन।
हो, यस्तो हो। जस्तो जियोपोलिटिक्स हुँदै हुँदैन त्यो होइन, हुन्छ, भूराजनीतिक प्रभावहरू हुन्छन् होइन। त्यो चाहिँ त्यसको आधार चाहिँ हाम्रो आर्थिक कारोबारहरूमा जोडिन्छ के। जस्तो कि उदाहरणका लागि एमसिसी, कतिपय साथीहरूले त्यसलाई राष्ट्रिय स्वाधीनताको विषय बनाउनु भयो, तर म जहाँ छु त्यसबाट मैले त्यसलाई के देख्थेँ भने त्यो हामी कहाँ भएको बिजुलीको ट्रान्समिसनको जे हाम्रो स्रोत छ, हाम्रो त स्रोत छ, त्यसलाई निजीकरणको दिशामा लैजाने एउटा प्रारम्भिक त्यो इन्फ्रास्ट्रक्चरल काम हो। किनकि अहिलेसम्म त हामीले ट्रान्समिसन त दिइसकेका छैनौँ नि त, होइन। भनेको त्यसको आर्थिक कारणहरूमा हामीले भूराजनीतिक जटिलतालाई बुझ्नुपर्छ। जबसम्म हामीले तपाईँले भने जस्तो जस्तो सनसनीपूर्ण हुनको लागि जस्तो त्यो दुर्गा प्रसाई स्टाइलमा ल भनिदिउँ त, म भनिदिउँ, ल म भनिदिइहाल्छु, म खोलिदिन्छु तपाईँलाई यो कुरा भनेर त नचाहिँदो सनसनी बनाउने नाममा सबैले दुर्गा प्रसाई जस्तो ठाडो बोल्दैनन् होला, कसैले मिठो भाषामा पनि बोल्छन् होला, घुमाउरो पारामा पनि बोल्छन् होला कि यो तागत त्यो तागत भनेर भनिरहेछन्। त्यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ भने उनीहरूको इन्ट्रेस्ट के हो। जस्तो कि एउटा एकाडेमिसियनहरूको ग्रुपले, आइआरको विद्यार्थीहरूले भनिरहेछन् कि यहाँ प्रभाव पर्यो, उदाहरणका लागि होइन, प्रभाव पर्यो। सुनौ, एमाले भनिरहेछ, बुझ्न सकिन्छ किन प्रभाव पर्यो भनिरहेछ भनेर। भनेको त्यो त कसले भनिरहेछ, के मोटिभले भनिरहेछ भन्ने कुरा पनि त फरक पर्छ होला नि त।
हुन त फेरि अर्को कुरा के पनि हो जस्तो मलाई लाग्छ भने नेपालको हरेक खालको इन्स्टिट्युसनहरू, तपाईँ राष्ट्र ब्याङ्क हेर्नुभयो भने राष्ट्र ब्याङ्कको आइएमएफको फन्डिङ कहाँबाट आउँछ? आइएमएफ भनेको वर्ल्ड ब्याङ्कको के हो अथवा त्यसले डलरको प्रभुत्व कायम गर्नको लागि के काम गर्छ? र हरेक वर्ष यहाँको गभर्नरले म तिम्रो फन्ड कार्यान्वयन गर्नको लागि प्रतिबद्ध छु र तिम्रो एजेन्डामा मेरो तीन देशको तीनवटा दल पनि सहमत छन् भनेर लेखेर प्रतिवेदन बुझाउनुपर्छ एसिया हेर्ने प्रतिनिधिलाई हो। सेनाको गोलीगठा हात हतियार यहाँ उब्जनी हुँदैन, होइन? हामीले हिँडिरहेको बाटो छिमेकी मुलुकहरूले बनाइदिएको स्थिति छ, अथवा हामीले पढेको स्कुलको भवन पनि उनीहरूले बनाइदिएको स्थिति छ। हामीले पढिरहेको पाठ्यक्रम पनि कहीँ न कहीँ उहाँहरूको मेहनतमा हामी पढिरहेछौँ। यहाँसम्म कि हामीले हात धुने तरिका पनि विदेशी मित्रहरूले सिकाउनु भएको छ। अब त्यस्तो किसिमको देशमा ती मित्रहरूले पोलिटिक्स पनि यसरी गर है भन्ने चिज चाहिँ स्वाभाविक हो जस्तो लाग्छ लाग्दैन त?
अस्वाभाविक त होइन, स्वाभाविक पनि होइन। यो चाहिँ कस्तो हो भने मान्नुहोस् तपाईँ मेरो अमेरिकी साथी हुनुहुन्छ, तपाईँलाई मैले एउटा सम्मेलनमा जाँदाखेरि चिनेँ, कुनै जस्तो कि दिल्लीमा कुनै सम्मेलन थियो, तपाईँलाई मैले चिनेँ। त्यसपछि तपाईँको र मेरो सङ्गत बढ्यो, तपाईँ काठमाडौँ घुम्न आउनुभयो, तपाईँसँग मेरो भेटघाट भयो, तपाईँबाट म केही कुरा प्रभावित भएँ, सिकेँ मैले। त्यसपछि तपाईँ जानुभयो, तपाईँ त्यहाँ गएर चाहिँ तपाईँ त अमेरिकी नागरिक, तपाईँ त आफ्नो देशमा जे पनि काम गर्न पाउनुहुन्छ भनेपछि तपाईँ त्यहाँ गएर तपाईँ त्यहाँको गुप्तचर संस्थासँग काम गर्नुहुँदो रहेछ। तपाईँको कुराबाट म प्रभावित भइसकेँ, होइन? अब म प्रभावित भएको चाहिँ म मेरो कुरा हो कि त्यो तपाईँको कुरा हो भनेको हामीले यो सीमा चाहिँ बुझ्नुपर्छ। जस्तो साथीहरूले भन्नुभयो जस्तो एक हिसाब प्रभाव छैन त, भदौ 24मा जति प्रभाव छ अलिकति विस्तारित हो, 22मा पनि प्रभाव छ के, प्रभाव छैन
भनेको होइन, हाम्रो इन्स्टिट्युसनहरू नै त्यसको
प्रभावमा छन्, होइन?
त्यो आज एकाएक भएको
एकाएक भएको होइन, त्यो सङ्कटहरूका समयमा विस्तारित हुन्छ, अलिकति विस्तारित हुन्छ। र त्यो जस्तो तर त्यसमा डराउनु पर्ने ठाउँ कहाँ हो त? जस्तो त्यसलाई हामीले पोलिटिकल न्यारेटिभ बनाउँछौँ भने त्यहाँ हामीले ध्यान दिनुपर्ने ठाउँ कहाँ हो त? विदेशी मित्रहरूको यहाँको रुचि के हो भनेको हामीले स्पष्ट थाहा पाउनुपर्छ, बताउनुपर्छ कि यहाँ रुचि के हो, के हो हाम्रो महाभारत फुटाएर युरानियम निकाल्ने रुचि हो कि यहाँ हाम्रो अग्ला अग्ला पहाडमा चाहिँ ठुल्ठुला क्यानन राख्ने रुचि हो कि के हो हाम्रो विदेशी मित्रहरूको रुचि, हाम्रो जस्तो मुलुकमा हाम्रो संवेदनशीलता के हो भन्ने कुरा जब हामीले भन्न थाल्छौँ, बुझ्न थाल्छौँ, त्यसपछि हामी अलि लेस हावामा उड्थ्यौँ होला, अलि कम हावामा उड्थ्यौँ होला जस्तो लाग्छ। त्यसकारण मलाई लाग्ने चाहिँ यसलाई त्यो एउटा सन्तुलनमा बुझिनु जरुरी छ कि सब थोक विदेशीले गरेको पनि होइन, विदेशीले केही पनि नगरेको पनि होइन। यो सन्तुलनबाट हामी खुस्कियौँ भने हामीभित्रको त्यो विश्लेषणको वस्तुनिष्ठता हामीले गुमाउँछौँ।
यो पुस्ताले कता कता यो आरक्षण ठिक छैन पनि भनिरहन्छ हो। लोकसेवाले लिने सिस्टम आफैमा चाहिँ समावेशिताको नाममा सबैभन्दा बढी बाहुन क्षेत्री आउने व्यवस्था छ, आर्य भनेको त त्यो आउने व्यवस्था हुँदाहुँदै पनि सानो भोल्युममा एउटा समूह यो राज्यको एउटा किसिमको प्रतिनिधित्व छ र त्यसलाई पनि यो हामीले किन दिने, हामी दिने मान्छे हो, एउटा वर्ग लिने मान्छे अझै छ भन्ने खालको मनोविज्ञान नयाँ पुस्तामा त्यसरी हाबी भएको देखिन्छ होइन। अनि त्यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
म चाहिँ यो मामलामा के देख्छु भने जस्तो जेनजीहरूको समूहकै कुरा गरौँ, समूहहरू टन्नै 20-25वटा समूह जति छन्, त्यो समूहहरूमा पनि जस्तो तपाईँले सोलो डोलो याद गर्नुभयो भने 15 देखि 16वटा समूह, 6-7वटा समूह छ जसले यसलाई उल्टो, अब एक दुईवटा त छ यो मोनार्की नै चाहिन्छ भन्नेहरू पनि होइन, सातवटा समूह छ जसले यो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, संविधान निलम्बन गर्नुपर्छ टाइपको कुरा गर्छ। तर तपाईँले अधिकांश अरू समूहहरू देख्नुभयो भने त्यो समूहहरूको चाहिँ बटम लाइन के छ भने संवैधानिक सर्वोच्चता हुनुपर्छ, यो संविधानले सुनिश्चित गरेको सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता मुद्दाहरूमा कम्प्रोमाइज हुनु हुँदैन भन्ने नै छ। भनेको म त के देख्छु भने त्यो अहिलेको सत्ता समीकरण वरपर रहेकै साथीहरूमध्ये पनि, जस्तो त्यो जेनजी ग्रुप बनाएर जो अहिले प्रधानमन्त्री कार्यालयमा छलफल गरिरहेछन्, त्यही वरपर रहिरहेकै साथीहरूमा पनि ठुलो हिस्सा साथीहरूमा समावेशिताको मुद्दामा एउटा बटम लाइन त्यो चाहिँ नेगोसिएबल छैन भन्ने नै छ। त्यहाँ त बाहिर बसेर होइन, अहिले त्यहाँ प्रधानमन्त्री कार्यालय गएर पनि गर्नु के छ र? अहिले मान्छे त्यो मन्त्री परिषदमा के अरे मन्त्रीको स्वकीय हुन दौडेर पनि गर्नु के छ र? अथवा मन्त्री नै हुन दौडेर पनि गर्नु के छ र? गर्ने त आधारभूत रूपमा भिन्न कुरो त केही छैन,
हुने पनि केही होइन।
पहिला त भिन्न कुरा नै पहिचान गर्नु पर्यो भनेर जो काम गरिरहेछ, जो बाहिरै काम गरिरहेछ, ती साथीहरूमा त अहिलेको समावेशिता अपुरो छ अथवा अहिलेको सङ्घीयता यसमा केही हेरफेर गर्नुपर्ने ठाउँहरू छन् भन्ने मनोविज्ञान बढी छ नि। जस्तो त अब जित्छन् त त्यस्तो भन्ने अब छँदै छैनन् त, एक दुईजना पनि छैनन् त छन्, तर तिनले जित्छन् त, तिनले कसका तागतका जगमा जित्छन्? समावेशिताले निर्माण, समावेशिताले त अहिले एउटा प्राइभेट कम्पनीले समेत पुरुषै पुरुषको फोटो राखेर चाहिँ एउटा कार्यक्रम गर्न नसक्ने ठाउँमा त हामी पुग्यौँ नि त आम मनोविज्ञानमा। त्यस कारणले लोकतान्त्रिक मान्यता, यो समावेशिताको मान्यता भनेको चाहिँ लिगल डकुमेन्टमा भएको कुरा मात्र छैन क्या, त्यो तपाईँ हाम्रो मान्यताको कुरा हो, त्यो तपाईँ हाम्रो कन्भिक्सनको कुरा भएको छ क्या अहिले। त्यस कारणले त्यो मामलामा हामी पछाडि जाँदैनौँ। अलिअलि प्रयत्न त हुन्छन् तर त्यो जित्ने तहमा आउँदैन।